हातमा तपाईँको चाहिँ काटिन्थ्यो ब्लेडले, प्रष्ट कुरो नि, नाम लेखिन्थ्यो क्या। यति त्यो गहिरो माया बस्ने कि होइन, माया भनेको चाहिँ त्यस्तो हो रहेछ क्या।
अलिअलि त मेटिन्छ भनेर मैले पनि प्रयास गरेको थिएँ नाम मेटिदिनलाई।
साँचो कुरो, म त झुटो बोल्दिनँ नि त होइन।
कोही उहाँको पैसाको पछि लाग्यो होला, कोही के को पछि लाग्यो होला, कोही उहाँ नै पछि लागेर हातै काट्ने भने चाहिँ उहाँ पनि पछि लाग्यो होला होइन।
लागेँ, म पनि लागेँ, मैले भनिनँ नि त, चाहिन्छ लाइफ पार्टनर चाहिन्छ।
तर मेरो
गौतम बुद्धले नै आफ्नो चाहिँ दरबार छोडेर हिँड्नुभयो र त गौतम बुद्ध हुनुभयो, नत्र त सीता र गौतममै सीमित हुनुहुन्थ्यो।
आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जनचेतना समाज परिवर्तनको समग्र टिम। उहाँहरूलाई म एकमुष्टमा स्वागत पनि गर्छु। आज म धेरै भाग्यमानी छु किनकि वरिष्ठ व्यक्तिहरूसँग भेट्न पाउँदाखेरि आफूलाई चाहिँ एकदम धेरै भाग्यमानी भएको महसुस हुँदो रहेछ। यहाँ हुनुहुन्छ हामीसँग नवराज पन्थीजी, मेरो मामा पनि नवराज पन्त मेरो मामा हुनुहुन्छ, विशेष गरी सबैको मामा। हाम्रो दाई कविन्द्र त्रिपाठी दाई हुनुहुन्छ, साथै मुना दिदी मुना निरौला हुनुहुन्छ। सबैलाई स्वागत छ।
धन्यवाद।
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 एकमुष्टमा टिमसँगै कुराकानी हुँदैछ है। के छ हजुरहरूको नयाँ नौलो? मामाबाटै जाउँ।
ठिक छ, नयाँ नौलो त अब अहिले यही त हो दिनचर्या। अब अहिले वर्षाको समय छ, कहिले धुलो कहिले हिलो, सहरको ठाउँ दौडधुप चलि नै रहेछ, कामहरू चलि नै रहेछ। यही दौरानमा हजुरले सम्झाउनु भयो, हजुरले चाहिँ सम्झेकोमा धेरै धेरै धन्यवाद।
टाइम म्यानेज गर्न कतिको गाह्रो हो हाम्रो मामालाई?
टाइम त म्यानेज गर्न मुस्किलै हुन्छ। अब अहिले अलिकति अफ सिजन छ मेरो चाहिँ, अफ सिजनको टाइमले गर्दाखेरि मिलाउनलाई सजिलै भयो, टाइम मिलाउनलाई त्यो त्यही बेलामा ठ्याक्क समय पारेकोले।
मौकामा मैले पनि मौका हेरेर ठ्याक्कै हाने हो नि त तिर त।
तिर नै लागेछ लाग्न चाहिँ।
ठिक्क। हाम्रो दाईको के छ दाई, हजुरको खबर के गर्दै हुनुहुन्छ अहिले, केमा व्यस्त हुनुहुन्छ?
ठिकै छ, सबै राम्रै छ। पहिला त तपाईँलाई धन्यवाद बोलाउनु भएकोमा। अहिले अब खासै त्यस्तो व्यस्त त छैन। एउटा स्क्रिप्ट लेख्दैछु, एउटा सडक नाटकको स्क्रिप्ट लेखिरहेको छु। त्यसले गर्दा अलिकति त्यसमा ध्यान दिनुपर्ने भएर अलिकति व्यस्त नै छु। एउटा नाटक पनि गरि नै रहेको छु अहिले। हामी अब दुवैजना छौँ यसमा होइन, त्यो हुनाले गर्दा पनि अलिकति व्यस्त व्यस्तै छ।
हजुरहरूको राम्रो कामको त धेरै चर्चा परिचर्चा छ है, त्यसलाई जति जोडे पनि सकिँदैन, शब्दमा बयान गरेर पनि सकिँदैन। दिजु के छ खबर हजुरको?
एकदम ठिक छ, चलिरहेछ।
यति राम्री मान्छे राम्री भएर समाजको सेवा पनि गरिरहनु भएको छ, कतिको बिजी हुनुहुन्छ आजकल?
ठिकै छ, बिजी छौँ अहिले चाहिँ। अब हामी कार्यक्रमहरू गरिरहेछौँ र हाम्रो यो भदौ 20मा आउँदैछ एउटा चिठी फिल्म, त्यसको लागि पनि अलिअलि यसो कुदी कुदाउ छ र आफ्नै संस्थाको कामहरूमा पनि हामी अहिले लागिरहेछौँ, व्यस्तै छौँ भन्नुपर्छ।
एसटिसी मिडियाबाट मैले अहिले पोडकास्ट सुरु गर्दा गर्दै सबैलाई जानकारी दिन चाहन्छु। म हाम्रो नवराज पन्त मेरो विशेष गरी मामा, आदरणीय मामा, उहाँ चाहिँ परिवर्तन समाजको एउटा ठुलो व्यक्ति। उहाँ चाहिँ ठुलो व्यक्ति हुनको लागि मान्छे ठुलो सानो होइन कि उहाँ विशेष सल्लाहकारको रूपमा हुनुहुन्छ भने दाईहरूलाई सपोर्टका लागि, दिदीको लागि सपोर्टको लागि सधैँ अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ। एकदम स्वागत छ हजुरलाई। हाम्रो अग्रज हुन पाउँदाखेरि, हामीसँग हरेक कुराको सल्लाह सुझाव लिन पाउँदाखेरि हामी पनि भाग्यमानी महसुस गर्छौँ हजुरसँग।
हामी सबै।
धन्यवाद, धन्यवाद, thank you.
धन्यवाद यतिको रेस्पेक्ट गरिदिनु भएकोमा होइन, म हजुरलाई पनि धन्यवाद छ।
मामा, यो जिन्दगी अहिलेसम्म सुरुवातदेखि मैले हजुरलाई सम्बोधनमा कतिले सोच्नु होला, सम्बोधनमा मामा नै भन्नुभयो, किनकि मैले उहाँलाई विशेष गरी मामा नै भनेर सम्बोधन पहिला पनि गरेको छु। मलाई मामा भन्न पाउँदा एकदम खुसी छ। यो जिन्दगी त धेरै लामो रहेछ होइन, बाल्यकालदेखि अहिलेसम्म आउँदाको परिस्थिति चाहिँ खुसी के रहेछ, जिन्दगी के रहेछ मामा?
त्यो त आफूले त्यो चाहिँ आफैमा निर्भर पर्ने कुरा रहेछ। दुःखलाई पनि एकदमै सुख जस्तो सोच्यो भने त्यो पनि सुखै हुने रहेछ। अब सुखलाई पनि चाहिँ कतिपय मान्छेहरू एकदम सुखी भएर बस्दैन, उहाँहरूलाई चाहिँ दुःखै हुन्छ होइन। र म चाहिँ सानैदेखि अहिलेसम्म एकदम ह्याप्पी छु।
मान्छेको म जोडी हुन्छ भन्छन् होइन, हजुरहरूको तिनजनाको चाहिँ चिया जोडी हुनुहुन्छ हजुरहरू
हजुर, हाम्रो चाहिँ नि
है। यो चिया जोडी कहिलेदेखि जोडिनु भएको?
यो त हाम्रो लामो समय भयो हामी चाहिँ नि जोडेको होइन। हाम्रो बिहान बेलुका चिया गफ हाम्रो कार्यक्रम भइरहन्छ हामी तिनजनाको। यसमा हजुरलाई पनि सहयोग गराएर अर्कै अन्तरङ्गमा भुल्न पाए अझ रमाइलो हुन्थ्यो भन्ने चाहिँ
म बसाइ सर्दैछु अब त्यतै।
हामी सहयोग र हेल्प गरौँला होइन। हाम्रो कति भयो 5-7 वर्ष चाहिँ अहिले रेगुलर चिया गफ सुरु भइरहेछ। उहाँहरू अझ म पर्दाभित्रको खेलाडी, उहाँहरू बाहिरको खेलाडी। म हरेक ठाउँमा पर्दा बाहिर देखिरहनुहुन्छ, म चाहिँ पर्दा बाहिर त्यति देखिन्न, भित्रको खेलाडी हो भन्ने लाग्छ मलाई।
धन्यवाद।
मैले यसमा थोरै कुरा जोडेँ। अब चिया गफ भन्दै जाँदाखेरि प्रायः हाम्रो बिहान बेलुका चाहिँ एउटा हामीले भोलिको दिनमा के गर्दैछौँ भन्ने कुरामा कोसँग छलफल गर्ने भन्दा त हाम्रो आदरणीय व्यक्तित्व उहाँसँग हामी हजुर वरिष्ठ सल्लाहकार हामी उहाँसँग छलफल गर्छौँ। मान्छेले फेरि चिया नै खाएको मात्रै देख्ने होला, त्यहाँभित्र पनि धेरै कुराहरू हुन्छ, धेरै छलफलहरू हुन्छ, दुःख सुखका कुरा हुन्छ। भोलिको दिनमा के गर्ने त भन्ने कुरामा कहाँ बसेर गर्ने भन्दा चिया खाऊँ न, चिया खाऊँ, यसो एक कप चिया खाएर कुरा गरौँ भन्ने सवालमा चाहिँ अचेल हाम्रो बिहान प्राय बिहान बेलुका यसो एकछिन एकछिन भेट हुन्छ।
अनि यो तिनजना मध्ये म कविन्द्र दाईतिर जाँदैछु दाई है, यो तिनजना मध्ये जस्तो कसैको त चिया नखाने हेबिट हुन्छ होइन, चिया मन नपर्ने सुरुमै भेट हुँदा त चिया मन नपर्ने एक दुईजना हुनुहुन्थ्यो कि हुनुहुन्थेन हजुरहरू, कि पछि चियाको बानी लाग्यो जस्तो भेटै चिया गफ भइसकेपछि बानी लागेको छ कि छैन त्यस्तो?
यस्तो कतिपय कुरा के हुँदो रहेछ भने तपाईँको चाहिँ मन नपर्ने कुरा पनि मन मिल्ने मान्छे सँगै भएपछि त्यो मन पर्दो रहेछ। जस्तो म कहिले पनि दुधको चिया खाँदिनँ होइन, अब मामासँग बस्यो, अब हामी तिनजना बस्यौँ भने चाहिँ अब सबै कुरो चल्छ क्या त्यहाँ होइन। यो अनि हामी मामा भान्जा अब भन्छौँ होइन, अब उहाँलाई चाहिँ सबैले मामा नै भन्छन् क्या, मामा नै भन्छन्। अब हाम्रो त लगभग तपाईँको कति यो अब चिया गफको त 3-4 वर्ष 5 वर्ष कति भयो होइन भने तपाईँको यसरी हिँडेको त 26-27 वर्ष भयो। यो बिचमा पनि तपाईँको आजसम्म सामान्य कुरा पनि कहिले कतै काहीँ केही छैन होइन। त्यो हुनाले गर्दा उहाँ चाहिँ यस्तो हुनुहुन्छ कि दुःखको पनि एउटा साथी होइन, सुखको पनि साथी, त्यो मामा एउटा पाटोमा भयो होइन। त्यो हिसाबले पनि तपाईँको चाहिँ हामीले जे गर्नु परे पनि पहिला चाहिँ उहाँलाई अगाडि राख्छौँ क्या, सोध्छौँ, सम्झिन्छौँ।
हजुरले भर्खरै भनिहाल्नुभयो यसरी हिँडेको त हामी 25-26 वर्ष भयो, चिया गफमा जोडेको 3-4 वर्ष भन्नुभयो। यसरी हिँड्दा हिँड्दै यो चिया गफले अरूमा हिँड्यो भने चाहिँ यो सम्बन्ध टुङ्गेला भन्ने डरले चिया गफमा जोड्नु भयो।
त्यो
होइन, यो कस्तो भने अघि हाम्रो मुना निरौलाजीले पनि भन्नुभयो नि त, अब कुनै हाम्रो कार्यक्रमको कुराहरू हुन्छन्, अब नामै अब हाम्रो चाहिँ के अरे जनचेतना समाज परिवर्तन नेपाल भन्ने कुरा भइसकेपछि अब त्यो जनचेतना समाज परिवर्तनले चाहिँ अब समाजमा के कस्ता कुराहरू परिवर्तन गर्ने हो, के कस्ता बाहिर समाजमा चाहिँ घटनाहरू देखिएका छन्, त्यसलाई कसरी समाधान गर्ने हो भन्ने कुराहरू चाहिँ नि ल्याइराख्नुहुन्छ।
परिवर्तन नेपाल हो।
त्यही सिलसिलामा चाहिँ अब कतै बसौँ न त, एउटा कुनै ठाउँमा बसौँ, त्यहीँ बसेर कुराकानी गरेर त्यसलाई समाधानको बाटोतिर लगाउँ भन्ने कुरा पनि हुन्छ। अनि
जनचेतना समाज नेपालले चाहिँ होइन परिवर्तन पछाडि राखिनु भएको छ, नाम पनि परिवर्तन राख्दा राख्दै फेरि मन पनि परिवर्तन होला भनेर म सँगै बसौँ, बरु परिवर्तन गर्न नदिउँ, समाज चाहिँ परिवर्तन गरौँ, मन चाहिँ परिवर्तन नगरौँ।
मन त परिवर्तन कदापि हुँदैन होइन। हाम्रो समाजमा त्यो अब हाम्रो अब नामै कति राम्रो छ है, जनचेतना समाज परिवर्तन नेपाल भनेपछि अब त्यहाँ देखेका घटनालाई समाधान गर्ने कुरै हुने हो त्यहाँ। अब त्यही कुराका सिलसिलामा कहिलेकाहीँ हँसी मजाकहरू हुन्छन् होइन, कहिलेकाहीँ नोकझोक पनि हुन्छ, कसरी परिवर्तन गर्ने त भन्ने कुरो एउटाले एउटा तर्क राख्छ, अर्कोले अर्को राख्दा त्यसरी हुँदैन, यसरी हुन्छ भन्दाखेरि त्यहाँ अलिकति तर्क वितर्कहरू पनि हुन्छन्। तर हाम्रो व्यक्तिगत कुरा त त्यहाँबाट निस्केपछि फेरि हाम्रो चाहिँ नि मुठी कस्या जस्तै हो, त्यस्तो मन मिल्छ, त्यो कहिले पनि हुँदैन।
एकदम
जति बेलादेखि मैले मामालाई पनि भेटेँ, हजुरहरूसँग भेट भएको छ, मैले पनि धेरै चिया खाइसकेँ होइन सँगै बसेर, त्यतिखेर सधैँ हँसिलो मुहार देखिन्छ दिदी होइन। अनि कुनै दिन दुःख पर्दा अप्ठ्यारो पर्दा मामाले कतिको सम्झिनुहुन्छ हजुरहरूलाई?
होइन, हाम्रो त दुःख सुखको साथी नै उहाँ हो। अनि अर्को कुरा के छ भनेदेखि सायद जीवनका धेरै भोगाइहरू हुन्छन्, सानै उमेरमा उहाँले पनि धेरै दुःख भोग्नु भएको छ, हामीले पनि धेरै भोगेको छौँ। त्यो भएर अब कति धेरै चाहिँ दुःख भोग्ने त अझै हामी त भर्खर होइन, धेरै एज पनि भएको छैन नि त, सानैदेखि स्ट्रगल गरियो होइन, यो पिरियडसम्म आउँदै गर्दाखेरि दुःख सुख धेरै चाहिँ दुःख भोगियो होला। उहाँको पनि त्यही हो, अब हामीले स्टोरी सुन्दा हाम्रो पनि त्यही छ। अनि अब कति चाहिँ गर्ने त, कहिलेकाहीँ फ्रेस भएर बसौँ, रमाइलो गरौँ, एक कप चिया खाँदा पनि हामीलाई खुसी मिल्छ भने त्यो चिजमा किन चाहिँ नरमाउने भनेर हामी बिहान बेलुका बस्छौँ। तर हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो हरेक दुःख सुखको साथी, हामीले हरेक कुरामा सरसल्लाह लिने व्यक्तित्व चाहिँ आज उहाँसँग बसेर यसरी हजुरहरूसँग कुरा गर्न पाउँदा चाहिँ एकदमै धेरै, यति मैले आजसम्म जीवनमा जतिवटा इन्टरभ्यू दिएँ, पोडकास्टमा गएँ होला, तर मेरो पहिलो खुसीको यो उहाँसँग बसेर दिँदै गर्दाको चाहिँ अब कुनै शब्दै छैन।
मामाले भन्नुहुन्छ फेरि उताबाट मेरो नाक यति ठिक्क छ यहाँबाट लामो भने सुहाउँदैन, होइन त मामा?
होइन, यथार्थ कुरा त ठाउँमै बोल्नुपर्छ नि त, होइन? जे छ कहिलेकाहीँ हामी व्यक्त गर्न नसकेको कुराहरू भन्न सक्दैनौँ नि त, होइन? त्यो चिजहरू आज यहाँ चाहिँ रियालिटीमा भन्न पाउँदा चाहिँ खुसी लाग्छ नि त्यो कुरा, होइन र?
उहाँसँग पहिलोचोटि भेट्दाखेरि मान्छे त अनेक प्रकारको हुन्छ नि, होइन त? जस्तो कि अहिले भेटेको मान्छेहरूमा पनि हामीले कुनै कुनै त हेरेरै मूल्याङ्कन गर्ने बानी हुन्छ हाम्रो, फेरि विशेष गरी छोरी मान्छेको है, हेरेपछि यो मान्छे चाहिँ यतिको होला भने मूल्याङ्कन गर्छौँ हामी। उहाँलाई भेट्दाखेरि फर्स्ट के कुराले त्यो चाहिँ हामी सम्बन्धमा बस्नुपर्छ, हाम्रो आफ्नो मान्छे हो भन्ने चाहिँ महसुस भयो हजुरलाई?
होइन, अब यस्तो भयो, जीवनमा धेरै आफ्ना पनि पराई पनि धेरैजनासँग सङ्गत गरियो, अनि धेरै स्वार्थी पनि धेरै निस्वार्थीपनका मान्छेहरू पनि भेट्यो। त्यो निस्वार्थीपनको चाहिँ अग्र स्थानमा राख्नुपर्दा आदरणीय व्यक्तित्व उहाँलाई राख्छु म चाहिँ, होइन? अब त्यो भएको हुनाले पनि आजसम्म मन मिल्यो होला जस्तो लाग्छ, होइन? हरेक कुरा के जे पर्दा पनि उहाँलाई नै सरसल्लाह लिने गरेको छ, उहाँको गालीमा पनि माया छ, त्यही भएर सम्बन्ध टिकिरहेछ।
दाइ, अब चिया पसलमा जाने बित्तिकै झगडा गर्नुपर्छ, अब भएन भन्नु सक्दैन।
झगडामा पनि माया हुन्छ नि त, होइन?
हजुर त धेरै कुरामा अब्बल व्यक्ति होइन, हजुरको धेरै कुराहरू जो सुनिन्छ पनि हामीले देख्न नपाए पनि कति कुराहरू पछिल्लो टाइम मैले पनि हेर्ने गरेको छु। जनचेतना फैलाउनको लागि, समाजको लागि साथसाथै समाजसेवा यति धेरै गर्नुभएको छ। यसमा चाहिँ के महसुस हुँदो रहेछ, अर्काको दुःख पीडा समेट्दाखेरि आफूलाई कस्तो महसुस हुँदो रहेछ? जस्तो हुन्छ नि हरेक मान्छे स्वार्थी हुन्छन् भनेर एउटा ट्याग लगाइएको छ, त्यसमा पनि मेरै लागि गरौँ मै गरौँ भन्ने व्यक्तिहरू धेरै छन्, त्यसमा सबै पनि पर्न सक्छन्। तर कोही व्यक्ति यस्ता हुन्छन् कि समाजकै लागि गरौँ, समाजमै मरौँ, समाजमै जन्मियो, अब यहीँ सकिने हो हामी भनेर समाजको लागि गरिरहेको हुन्छन्। अनि हजुरलाई समाजको लागि नै धेरै सोच्ने सोच कसरी आयो?
यो चाहिँ कस्तो हुँदो रहेछ भने, जस्तो तपाईँले प्रश्नमा पनि उत्तर पनि दिनुभएको छ होइन, एकदमै सही। यो आज जुन हामी जुन ढङ्गले हिँडेका छौँ समाजसेवा भनेर, समाज परिवर्तन रूपान्तरण भनेर हिँडिरहेछौँ होइन, भोका नाङ्गाको घरमा पुगिरहेछौँ, यी सबै कुरा चाहिँ के रहेछ भन्नुहुन्छ भने, जस्तो पहिलो त पहिले पहिले मैले पनि त दुःख गरेर आएको, मेरो बुवाले तपाईँको चाहिँ बुवा मम्मीले गरेको दुःख कष्ट मैले भोगेर आएको छु नि त होइन। जस्तो बिहान म उठ्दाखेरि अब 2 घन्टाको बाटो तपाईँको चाहिँ त्यो परालको भारी बोकेर घरमा ल्याएर अनि तपाईँको वस्तुलाई कुँडो खुवाएर अनि हामीलाई खाना खुवाएर जुन स्कुल पढाउन जानुहुन्थ्यो बुबा होइन, यी सबै कुरा हेर्दै गर्दाखेरि निचोडमा चाहिँ म चाहिँ कसरी पुगेर यो ठाउँमा कसरी आइपुगेँ भन्नुहुन्छ भने मैले सबैको हेरेको छु। अनि पशुपति म तपाईँको बेलुका बेलुका पशुपति जान्छु अनि मैले सम्झिन्छु अन्ततोगत्वा मेरो पनि यही ठाउँ हो, यहाँभन्दा तपाईँको म जाने कहीँ होइन भन्ने सम्झेर मलाई मेरो बुवा आमाले तपाईँको एउटा सानो भए पनि तपाईँको चाहिँ छाता ओत लाग्ने ठाउँ बनाइदिनु भयो। मलाई त म सर्वसम्पन्न छु त, त्यति भएपछि म भिजेर हिँड्नु पर्दैन कहिले पनि भनेर भन्ने भएपछि मैले के सम्झेँ भने एक थाल मसँग खाना छ भने कोही भोको छ भने मैले एक गाँस उसलाई दिएर उसको पनि पेट भर्छ भने आधी आधी खाँदाखेरि केही पनि बिग्रिँदैन भन्ने मैले महसुस गरेँ। अनि कतिपय अवस्थामा त अब तपाईँको चाहिँ मुना यहीँ छिन् होइन, मेरो अध्यक्ष पनि हो, उनी यहीँ छिन्, उनले तपाईँको चाहिँ आफ्नो गहना पनि बेचेर त्यस्तो ठाउँमा हामी पुगेका पनि छौँ होइन। अनि अहिलेको समाजसेवा जस्तो तपाईँले जोड्नु भएको थियो त्यो अघि, समाजसेवा चाहिँ कस्तो भएको छ भने यतापट्टि चाहिँ मलाई तपाईँको दिक्क लाग्छ, किनभने त्यो समाजसेवाले हामी जस्ता मान्छेहरू पनि तल हुन्छौँ, माथि जान सक्दैनौँ हो होइन, छायामा पर्छौँ। अब कतिपय मान्छेहरूले हामीलाई चाहिँ हाम्रो काम देखेर हामी फेरि मिडियामा आउन चाहँदैनौँ। आज तपाईँ त एकदमै मन मिल्छ, अघि नै भन्नुभयो चिया गफमा पनि तपाईँ अगाडि हुनुहुन्छ हिजो आज होइन, त्यो भएर पनि तपाईँसँग चाहिँ तपाईँले भन्ने बित्तिकै हामी आयौँ। होइन भने तपाईँको चाहिँ कस्तो भने सकेसम्म मिडियामा हामी आउन चाहँदैनौँ, चाहने थिएनौँ। तर यो समाज त्यो होइन रहेछ। देखावटी गर्नको लागि पनि अहिले भाइरल हुनको लागि पनि एउटा चिज प्रस्तुत गर्दो रहेछ, दिँदो रहेछ, फाल्दो रहेछ क्या जाल होइन। हामीले त्यो जिन्दगीमा आजसम्म गरेनौँ। कतिपय अवस्थामा हाम्रो छोरी तपाईँको चाहिँ फी तिर्न नसकेको अवस्था छ, घरमा आफ्नो घरमा ग्यास चामल सिद्धिएको अवस्थामा पनि हामीले तपाईँको त्यो चाहिँ सोचेनौँ। अहिले यहाँ तपाईँको चाहिँ बाहिरबाट कति मान्छेले अब हामीले हस्पिटल एउटा बिरामी लगेर राखिरहेको हुन्छौँ, त्यहाँ हार गुहार गरिरहेको हुन्छौँ, त्यो बिरामीलाई तपाईँको उपचार गर्न भनेर अब साथीहरूले चाहिँ तपाईँको डोनेसन पठाउनुहुन्छ नि हामीलाई होइन, हामीले कहिले पनि तपाईँको त्यसबाट एक रुपियाँ पनि तलमाथि नगरिकन हामीले गऱ्यौँ नि। तर हामीसँगै हिँड्ने साथीहरूले पनि मैले यस्तो गरेर देखेको छु कि होइन, अब 70% तपाईँको चाहिँ आफूले, 30% चाहिँ त्यहाँ। हामी चाहिँ त्यो चाहँदैनौँ।
त्यो चाहिँ मानवता होइन, इमानले दिँदैन।
इमानले दिँदैन।
किनभने भोलि म पनि मर्नुपर्छ, हामी सबै मर्नुपर्छ। त्यही हुनाले नि तपाईँको चाहिँ हामीले चाहिँ गार्जेन जस्तो उहाँले मैले सम्झेदेखि तपाईँको चाहिँ अब म त बच्चै थिएँ, उहाँले उहाँको स्ट्रगल पिरियडमा होइन, आज पनि उहाँ स्ट्रगल गरिरहनु भएको छ क्या, केही जोड्न सक्नु भएको छैन, खुसी हुनुहुन्छ नि त, हाँसेर हिँड्नु भएको छ नि।
तर पनि ह्याप्पी हुनुहुन्छ। हो नि, हो नि।
हामी चाहिँ यस्तै यस्तोको टिम बनाउन चाहन्छौँ। त्यो टिमले तपाईँको के भने हो साँच्चै जनचेतना समाज परिवर्तन नेपाल हाम्रो संस्थाको नाम, यहाँ सबै कुरो जोडिएछ जस्तो लाग्छ। समाज परिवर्तन गर्नको लागि एउटा सकारात्मक सोच भएका मान्छेहरू अगाडि आउनै पर्छ। त्यसको लागि तपाईँ भित्र कालो चाहिँ हुनु भएन क्या, हामीसँग कालो छैन।
पीडा बिचमा पनि खुसी, खुसी बिचमा पनि पीडा, अनि हामी ह्याप्पी छौँ कि।
पक्कै पनि।
यो धर्मपत्नी मान्छेको हुन्छ नि भाग्य भाग्यको कुरा हुन्छ, बिहे हुनु पनि भन्छन् दाइ होइन।
हजुर।
अब हजुरहरूको दुईजनाकै सोच विचार मिल्छ क्या, जस्तो कसैको त मिल्दैन नि, प्रायःको मिल्दैन कि त अब भइसकेपछि बाध्यताले जोडिया हुन्छन् होइन। अब के भने चाहिँ विचारै नमिलेर आफ्नो आफ्नो बाटो गइरहेको हुन्छ, जिन्दगी चाहिँ चलिरहेको हुन्छ, त्यसरी हुन्छ। हजुरहरू चाहिँ दुईजनै सामाजिक अभियन्ता होइन, एउटा समाजको लागि के गर्छु भनेर मिल्नु भएको छ। यो चाहिँ कसरी पहिल्यैदेखि थियो या पछि गएर होइन तिमीले गर्यौ मैले नै गर्छु या मैले गरेँ तिमीले नै गर्नुपर्छ भन्नेबाट आयो?
यो कस्तो रहेछ भन्नुहुन्छ भने जस्तो मैले उनलाई विवाह गरेर घरमा भित्र्याएपछि होइन, भित्र्याउनुभन्दा अगाडि पनि तपाईँको धेरै कुरा थाहा भइसकेको थियो मलाई, म सबै भनिहाल्छु होइन, मलाई सबै कुरो थाहा नै थियो।
लभ स्टोरी सुन्नुपर्छ हजुरको अहिले।
अनि भित्र्याएपछि तपाईँको चाहिँ जुन मेरो घरमा मैले पाएको संस्कार थियो नि, उनीमा पनि तपाईँको त्यो खालको एउटा समाजमा चाहिँ कुनै पनि मान्छे भोका नाङ्गा बस्नु नपरोस्, बरु आफूले आदि गरेर दिन सक्यो भने केही न केही राहत मिल्छ भनेर भन्ने सोचाइ उमा पनि मैले देखेँ। अब श्रीमान श्रीमती भने तपाईँको कस्तो हुन्छ भने जस्तो यो एउटा पाटो भयो नि त, यो पाटोमा हाम्रो तपाईँको कुनै पनि कुरा विमति हुँदैन। जतिखेर रातको 12-2 बजे पनि हामी तपाईँको चाहिँ ल है यहाँ यस्तो पऱ्यो भनेपछि हामी दुवैजना तपाईँको चाहिँ उठेर दौडिन्छौँ। कतिपय हुन्छ त्यस्ता तपाईँको घरमा त तपाईँको चाहिँ अब अलिकति केही न केही त हुन्छ नि होइन, त्यस्तो पनि हुन्छ। तर पनि त्यो एउटा कुरो के भने सङ्घर्षको बिचमा लात्ती लाग्ने यताउता हुने त्यो त स्वाभाविकै हुन्छ, त्यो नै सङ्घर्ष हो। अनि उनमा पनि तपाईँको चाहिँ कहिले पनि तपाईँको चाहिँ आफै खाउँ आफै लाउँ अरू सबै मरुन् भन्ने एउटा कुरो चाहिँ मैले पटक्कै देखिनँ सुरुदेखि नै। त्यो हुनाले गर्दा नै आजसम्म तपाईँको चाहिँ हामी खुसी छौँ। अब जस्तो तपाईँको मैले अघि नै भने नि, मेरो बच्चा तपाईँको चाहिँ स्कुलमा फी तिर्न नसक्दा पनि बुढा त्यहाँ चाहिँ गर्नै पर्छ भनेर उसले जहिले पनि भन्थ्यो होइन। अनि त्यो अनुसार हामी चाहिँ चल्थ्यौँ। अनि त्यसको बिचमा तपाईँको मामासँग मामा के भनेर हामी सोध्थ्यौँ होइन। त्यो यसै गरी जिन्दगी चल्ने त यसै गरी त हो,
दाइले भन्नु भएको छ बुढाबुढी ठ्याक्क ठुक्क झगडा पऱ्यो भने कसैलाई चाहिँ समाज सेवा गर्नु पऱ्यो भने चाहिँ हामी मिलेर हिँडिहाल्छौँ भन्ने दाइको कुरो निस्क्यो, के हो?
नबोल्ने अवस्थामा पनि क्या
होइन, यस्तो छ, सत्य के हो भन्ने कुरा मान्छेले सत्य जहिले पनि लुकाउँछन् र मान्छे राम्रो हुन खोज्छन्।
हो,
यथार्थ कुरा 98% मान्छेको हस्बेन्ड वाइफमा हुन्छ, मनमुटाव नहुने कसैको पनि हुँदैन। म यति घमण्ड गर्छु कि कसैले हामी दुईजना कपाल चाहिँ हामी ह्याप्पी छौँ भनेर भनोस्, त्यो झुट बोलिरहेछ कि उसले उसको बोलीमा उसले सत्यता बोल्ला तर उसको आँखामा झुट हुन्छ।
भइहाल्छ, स्वाभाविक हो।
एक रथका दुई पाङ्रा भन्दै गर्दा नि त्यो पाङ्रा पनि ठोकिन्छ कि। मतभेद हुन्छ, तर एउटा कुरा हाम्रो चाहिँ बिचमा के छ भने हाम्रो झैझगडा पनि हुन्छ, मतभेद पनि हुन्छ, हामी दुईजनामा हुन्छ झैझगडा, तर हामी यो सामाजिक क्षेत्र, कलाकारिता क्षेत्र हरेक परिस्थितिमा चाहिँ हामी एकजुट भएर सँगै नै हिँडिराखेको हुन्छौँ। अब यसलाई कुन रूपमा हेर्ने भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन। अब त्यो झगडा नहुने प्राय घरै हुँदैन कि, डिस्कस भएन भनेदेखि त्यो अगाडि कसरी चल्छ?
कहिलेकाहीँ बोलचाल भएन, अब मुना यहाँ जानुपर्छ, सामाजिक यो काम गर्नु पऱ्यो हामीले भने त के गर्ने नि?
होइन, नबोली नबोली पनि हिँडिन्छ क्या,
होइन, यस्तो चाहिँ हुन्छ, कस्तो हुन्छ नि, होइन कस्तो हुन्छ नि, दाइको चाहिँ फट्टै भनिहाल्ने बानी छ कि, मेरो पनि भन्ने चाहिँ बानी छ।
एउटा किस्सा सुनाउनु।
अनि कहिलेकाहीँ दाइले चाहिँ फट्टै भनिदिइहाल्नुहुन्छ, यस्तो यो भन्नुहुन्छ कि। अनि त्यो चिजलाई सोचेर अब कोही मान्छेहरूको अगाडि त अब हुन्छ नि भन्नुहुन्छ कहिलेकाहीँ। अनि यस्तो रिस उठ्छ मलाई बोल्नै मन लाग्दैन होइन, रिस उठेर बोल्नै मन लागेको हुँदैन, तर एकछिन त मुना भन्दै फेरि एकछिन आउनुहुन्छ कि,
पक्कै हो, पक्कै हो।
नबोलौँ भन्दा नि आउनुहुन्छ। अब काम परिरहेको हुन्छ, अब कहाँ इन्टरभ्यूमा बोलाउँछन्, अनि लौ न जाउँ, अब त्यो कहाँ पठा बोलाइरहनु, फेरि कहाँ हिँड्या भन्नुहुन्छ।
रिसाउने वातावरणै छैन,
वातावरण छैन। मान्छेले अब देख्दाखेरि चाहिँ अब होला त्यो सम्झेला नि, तर हाम्रो बिचमा ठाकठुक हुन्छ।
तर यो ठाकठुकको बिचमा नि माया प्रेम छ र यो अहिलेको 22 वर्ष यो माया प्रेम थिएन भने अगाडि बढ्दैन भन्ने कुरा चाहिँ बुझ्दाखेरि हुन्छ।
उता मामा हजुरहरूको माया प्रेम देखेर टक्क हेरिरहनु भएको छ मामा होइन। मामा एकदम खुसी हुने व्यक्ति भनेर अघि दाइले भनिहाल्नु भयो। मामा आज रुनु भयो भने जाले रुमाल मैले किनिदिने भाइ।
म घाटा बनाउँदिनँ नि,
भान्जा भान्जीलाई है घाटा लाउनुहुन्न।
गर्दिनँ नि।
होइन, मामाको विषयमा चाहिँ कस्तो छ भने मलाई फेरि बोलिहाल्नुपर्छ है। मामा चाहिँ एकदमै ह्याप्पी मान्छे हो, भित्र पीडा कति धेरै होला हामीलाई पनि भन्नुहुन्न, सेयर गर्नुहुन्न होइन। तर साँच्चै एउटा फिल्म बनाउनु पर्दा मामाको जीवनमा कहानी चाहिँ बन्छ होइन। अब तपाईँले सुन्न नि सक्नुहुन्छ थोरै होइन, आफ्नो बाल्यकालदेखिको कुराहरू यही बेला हो भन्ने मामाले हामीलाई कहिले भन्नुहुन्न होइन, तर आफ्नो मनको कुरा भन्ने आज एकदम ठुलो अवसर होइन मिल्या छ। र आफ्नो मनभित्र भएको अघि मैले एउटा एक ठाउँमा टिभी टुडेमा इन्टरभ्यू दिएर आउँदै गर्दाखेरि त्यो कुरा कुरामा म रोएँ कि त्यो थाम्न सक्ने कन्डिसनै थिएन, म रोएँ। तर उहाँको पनि यथार्थ लाइफ भन्नुपर्दाखेरि चाहिँ जस पीडा बिचमा पनि हाँसेर हिँड्ने मान्छे हो, त्यति मात्रै फरक हो, तर मनभित्र धेरै पीडा भएको व्यक्ति हो।
मामालाई मैले धेरै लामो टाइम त भएको छैन भेटेको होइन। मामा शब्द एउटामा राम्रो शब्द हो, प्यारो शब्द नि हो, तर मामाहरूले पनि मामाको व्यवहार गर्यो भने है फेरि, किनकि मामाले पनि भान्जा भान्जी भनेर सम्झिनु भयो भने त्यो जतिको प्यारो सम्बन्ध केही पनि हुँदैन होला। दुःख सुखमा पनि आमा पछिको मामा भनेर भनिन्छ नि त होइन। त्यो मैले चाहिँ हजुरलाई त्यही हिसाबले लिएको छु होइन। मेरो मम्मीसँगको जोडेको सम्बन्ध भने कता होला नि, तर मैले हजुरलाई त्यसरी
म कंस भन्दिनँ।
सकिगयो नि यति भएपछि त कुरा। यो हजुरले उहाँहरूले भनिरहँदाखेरि, दाइले भनिरहँदाखेरि, दिदीले भनिरहँदाखेरि कति कुराहरू सुन्छु। मैले पनि भेट्दाखेरि मैले कहिले पनि हजुरलाई निराश भएको, दुःखी भएको देख्दिनँ होइन। जिन्दगीमा त सङ्घर्ष त यति छ कि भनेर भनिसाध्य पनि छैन होइन।
सबै सङ्घर्ष भन्न पनि हुँदैन, सङ्घर्ष छन्। उमेरमा काठमाडौँमा छिरेको हो। अब त्यो उमेरमा न बुबा हुनुहुन्थ्यो, न आमा हुनुहुन्थ्यो, न आफन्तजन थिए, न दाजुभाइ थिए, न कोही थिए होइन। अब त्यो ठाउँमा त्यो बेलामा यो काठमाडौँ छिरेर यो अवस्थासम्म आएको मान्छे हो म भनेपछि ठुलै सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुगेको हो। तर त्यो सङ्घर्ष पनि कस्तो भने त्यो सङ्घर्षमा पनि खुसी छ होइन। त्यो खुसीले पनि मलाई खुसी बनाइरहेको छ कि। त मलाई त दुःखै लाग्दैन, दुःखै गरेको छैन जस्तो लाग्छ। म त हाँसी खेली गर्दा गर्दै 50 काटेँ कि जस्तो लाग्छ क्या मलाई। काहीँ म त्यहाँ त कतै रोएको पनि छैन होइन, काहीँ केही गरेको छैन। अब उहाँहरू त एकदम अति नै समाजसेवी हो होइन, उहाँहरूको चाहिँ एकदम समाजसेवा, उहाँकोहरूको जग नै समाजसेवाबाट सुरु भएको हो, अन्त पनि त्यही हुन्छ जस्तो लाग्छ मलाई उहाँहरूको चाहिँ होइन। अब मेरो चाहिँ खास त्यो होइन, बिचमा चाहिँ हाम्रो अब कुराकानी भए पनि भेटघाट लामो समय पहिलेदेखि भए पनि अब यो कार्यक्रममा चाहिँ म पछि गएर जोडेको हो। मन पऱ्यो अब यो जनचेतना समाज परिवर्तन भन्ने नामै मन पऱ्यो।
सोच विचार मन पर्यो,
अनि त्यो नाम मन पऱ्यो भएर अलिकति सल्लाह यसो सुझाव केही दिनुहुन्छ कि भन्ने कुरा भएर त्यहाँ लौ बस्दिउँ आयो भने दिइहाल्यो भनेर सहभागी भएको हो होइन। म चाहिँ उहाँ जस्तो खटेर पुरै समाजसेवामा लागेको मान्छे होइन, सल्लाह सुझाव मात्रै दिने हो। मेरो आफ्नै छुट्टै पाटो छ, छुट्टै व्यवहार छ होइन। तर म सानैदेखि अहिलेसम्म एकदम ह्याप्पी छु, खुसी छु,
मान्छेलाई केटा मान्छेलाई त साह्रै हुन्छ नि दुःख पर्दाखेरि, केटी मान्छेलाई तैपछि हामी पनि केटी मान्छे भएर केही अप्ठ्यारो पऱ्यो भने मैले मुना दिदी यस्तो भनेर उहाँलाई फोन गर्न सक्छु होइन, अर्को बहिनीलाई यस्तो भनेर गर्न सक्छु। तर केटा मान्छेको हिसाबमा चाहिँ अलिक धेरै गाह्रो जस्तो लाग्छ मामा। जस्तो कि दुःख बोक्न पनि कसैलाई साथीभाइलाई बोकिहाल्नु भने पनि अलिक गाह्रो है, आफन्तलाई भन्यो भने भोलिपल्ट तँ त यस्तो भन्लान् भने टेन्सन, रोउँ भने पनि ए तँ केटा भएर रोइस् भन्लान् भने टेन्सन होइन। कति
कदम कदापि कतै ठ्याक्कै आँसु आउने कुरा भयो भने र सल्लाह दुःख पोखौँ भन्ने भयो भने मेरो एकजना चाहिँ मित्र होइन, मेरो कविन्द्र त्रिपाठी हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो कतिसम्मको चाहिँ कुरा हुन्छ भने सबै भित्री कुरादेखि लिएर सबै कुरो चाहिँ उहाँसँग मेरो सेयर
म चाहिँ टाढै रहेछु भन्ने कुरा बुझेँ।
होइन,
भने अघि हजुरले भने जस्तै केटी मान्छेहरूलाई चाहिँ सहजै छ भन्नुभयो नि अघि होइन।
कुनै कुरा भन्न सकिँदैन, सहज हो, हो
जस्तै अब केटालाई कति गाह्रो छ, कहाँ पुग्नु जस्तो हुन्छ, जसलाई जताभावी भन्न पनि मिल्दैन भन्ने अवस्थामा चाहिँ एकजना बनाएको छु मैले उहाँलाई।
हो, मिल्दैन।
उहाँको म हो, मेरो उहाँ हो।
यस्तो भएछ कि भान्जालाई भन्यो भने भान्जासँग हुन्छ, माइजू भान्जीलाई भन्यो भने माइजूसँग गएर यसो नगर्नुहोस् न माइजू भनेर गुनासो गर्नुहुन्छ कि भन्ने टेन्सन भयो मामालाई, होइन त मामा?
होइन, मेरो यस्तो छ बानी,
त्यतिसम्म टेन्सन लिन, किनभने मन जितिसकेको छु मैले।
ए हो,
मन जितिसकेपछि मसँग त नाराज हुने कुरै भएन होइन।
होइन, मेरो चाहिँ बानी कस्तो छ भने जसले विश्वास गरेर भन्छ नि त्यो कुरा त्यहाँबाट बाहिर कहिले पनि जाँदैन, चाहे मामासँग होस्, चाहे जोसुकैसँग होस् या तपाईँसँग होस्, मेरो जहाँ छ त्यो त्यहीँ टुङ्गिन्छ।
त्यो त मलाई थाहा छ। म
मान्छेले के सोच्छन् के भन्छन् तिर जान्न म।
तर अब उहाँको विषयमा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ आँसु पोख्ने ठाउँहरू छ होला, सायद उहाँको चाहिँ पीडा पोख्ने ठाउँ छैन जस्तो लाग्छ। हामी छौँ, हामी छौँ।
होइन, हामी छौँ।
होइन, तर रमाइलो छ, किनभने हाम्रो चिया गफ हुन्छ, कफी गफ हुन्छ होइन, कहिलेकाहीँ अब कतै मनोरञ्जनलाई घुमाउँ न त, यसो साइट सिनतिर जाउँ भन्ने कुरा हुन्छ होइन। त्यसमा भोलिबाट हजुर पनि सहभागिता हुन्छ, झनै राम्रो हुन्छ, एकजना सदस्य बढ्छ होइन, त्यहाँ पनि अलिकति आर्थिक हिसाब पनि मेलमिलाप हुने, कति रमाइलो छ हेर्नुहोस् त।
बढ्छ।
जति
आर्थिक पाटो त हामीलाई त टेन्सनै छैन, मामा जिन्दाबाद भन्दै चाहिँ पुगिहाल्ने फेरि है।
होइन, त्यो भएको हुनाले होइन यसमा चाहिँ के छ भने एकदमै रमाइलो आनन्द छ, यो दुःख सम्झिनु हुँदैन,
म यो पोडकास्टको बिचमै सबैलाई भन्न चाहन्छु, हामी यस्तो व्यक्ति आज जोडिएका छौँ कि हामीसँग हुँदा पनि खुसी, नहुँदा पनि खुसी, साथसाथै यहाँ मैले सधैँ भन्ने गर्थेँ 100 रुपियाँ भएर 20 रुपियाँको चिया खाएर 80 रुपियाँ खल्तीमा राख्दा पनि खुसी, 80 रुपियाँ सकिएर 20 रुपियाँ खल्तीमा हुँदा पनि खुसी व्यक्तिहरू सबैजना जोडिनु भएको छ।
बाँकी राखेर खुसी।
यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरी समाजसेवामै यति धेरै लिनु हुनुभएको हाम्रो मुना दिदी हुनुहुन्छ, सधैँ राम्री मान्छे है, जहिले पनि अरूको लागि सोच्ने, अरूको लागि सोच्ने मान्छे कहिल्यै पनि जिन्दगी अगाडि बढ्दैन भन्छ मुना दिदी, के हो खासमा?
थाहा छैन, सन्तुष्टि होला। अब अगाडि बढ्ने नबढ्ने भन्दा पनि म कर्ममा विश्वास गर्ने मान्छे हो र कर्म निरन्तर गरिरहेको छु र त्यो कर्मले मलाई सन्तुष्टि दिइरहेको छ। जालझेल गरेर कतै पनि केही गरेको छैन, तर मैले आफूले सक्ने जे जस्तो छ आफूले सहयोग गरेर चाहिँ अहिलेसम्म सन्तुष्ट लिइरहेको छु। जीवनमा मैले यो गलत गरेँ कि भन्ने चिजै छैन जस्तो लाग्छ मलाई, किनभनेदेखि आफू सकेर अरूलाई खुसी पार्ने व्यक्ति हो, बुझाइ अरूको हो होइन, खुसी म हुने हो। मैले आफूले आफूलाई जज गर्छु, त्यही भएर म अहिलेसम्म खुसी छु।
मामा, यसबिचमा मैले एउटा कुरा जोड्न चाहेँ क्या, मुना दिदीलाई मैले योभन्दा पहिला नि भनेको थिएँ है, मुना दिदीलाई मैले फर्स्टचोटि भेट्दाखेरि कस्तो रुड मान्छे, मैले के त्यो फिल गरेँ कि कस्तो रुड मान्छे होला यो मान्छे भन्ने मलाई फिल भयो कि फर्स्टचोटि भेट्दाखेरि।
हजुर हजुर
मैले उहाँसँग बोली पनि मिसाएको छैन फेरि मेरो होइन, अनि त्यस्तो भयो।
हजुर
अनि फेरि एक मनले चाहिँ के सोचेँ भने मलाई पनि प्रायःले त्यही भन्नुहुन्छ क्या, कस्तो एटिट्युड भएको मान्छे भन्ने सोच्नुहुन्छ क्या सबैले।
हजुर
अनि नहाँसेर नबोलेसम्म उहाँहरूले त्यत्तिकै मलाई जज गर्नु। अनि मैले उहाँलाई यो मान्छे त लास्ट रुड टाइपको छ भनेपछि अनि मुना निरौलाको हजुर उहाँ भनेपछि दाइलाई देखाएपछि दाइ चाहिँ निसिक्क हाँस्ने होइन पहिले। अनि त्यसपछि त्यो अट्र्याक्सन के दाइसँग चाहिँ भयो होइन।
हजुर हजुर
अनि के अरे त्यहाँ जस्तो एउटा प्रोग्राममा भेटेको थिएँ, मैले नाम खुलाउन चाहिनँ है, अनि उहाँले पुरा थर्काइरहनु भएको थियो कि हाम्रो त्यो के अरे मान्छेहरूलाई यस्तो यस्तो गाह्रो भएको छ भनेर थर्काइरहनु भएको थियो।
हजुर
अनि ए मान्छे त्यस्तो रहेछ, हामी जाने कि नजाने होइन, अब म पत्रकारको हिसाबले गएको अनि इन्भाइट भएर त गएको, तर म त्यहाँभित्र जाने कि नजाने, यस्तो रुड मान्छे रहेछ, गर्ने कि नगर्ने होइन, प्रोग्राम त्यस्तो भएर मैले त्यसरी चिनेँ कि। अनि जब उहाँलाई मैले चिनेँ पछिल्लो टाइम चिन्दैछु अहिले पनि होइन, मान्छे कस्तो भन्छ भने बोट बिरुवा चिन्न धेरै सजिलो छ अरे, मान्छे चिन्न गाह्रो छ भने यो जिन्दगीभर मैले धेरै मान्छेहरूको सङ्गत गरेँ, आज म तेरो लागि ज्यानै दिन्छु भन्ने पनि भोलि ज्यानै लिन्छु भन्ने खालका पनि छन् होइन।
हजुर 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 सही
दुःख सुखमा साथ दिनु नै भन्दा पनि म छु है भनेर पछाडि अडिनु ठुलो कुरा रहेछ होइन। तर कति मान्छेहरू भेट्दाखेरि आज मैले केही कुरा गरेँ भने भोलि त्यसमा 10 थपेर अन्त कुरा गर्दाखेरि सम्बन्ध बिगार्ने मान्छेहरू पनि भेटेँ। तर मैले मुना दिदीलाई जब भेटेँ मैले चाहिँ एकदम आँखा चिम्लेर भरोसा गर्छु है उहाँलाई, मलाई एकदमै भरोसा लाग्छ।
हजुर
सम्बन्ध मान्छे कस्तो भोलि सम्बन्ध सकियोस् तर विश्वास भन्ने चिज कहिले नसकियोस्।
हजुर हो
भोलि म उहाँसँग छुटेर टाढा हुँदा पनि मैले फलाना व्यक्ति यस्तो हुनुहुन्थ्यो है भनेर नाम लिइरहन पाऊँ। साथै कविन्द्र दाई हुनुहुन्छ हाम्रो, सधैँ हाँसी मजाक होइन। अनि के अरे दाई म यहाँ छु भनेपछि नि आउनुहुन्छ है, बिचरा जहाँ कहाँ हुनुहुन्छ आउनुहुन्छ।
हजुर
अब हजुरको त कुरै गरेर साध्य छैन, त्यसमा पनि सधैँ दुःखी भएर यहाँबाट दुःखी भएर गए पनि हजुरको अनुहार हेरेर चाहिँ खुसी लागिहाल्छ है चियासँगै।
हो नि त।
त्यसले गर्दा पनि एकदमै रमाइलो छ हजुरहरूको टिम, यो नाता सम्बन्ध सधैँ अगाडि बढिरहनुपर्छ। चिया गफ कुनै दिन अब दुःख बिमारी भने यस्तै हो, ज्यानले सहेन भने चियाको सट्टा अरू चेन्ज गरौँला, तर सम्बन्ध चेन्ज गर्नुहुन्न।
चिया ग्रुप भन्ने नै मेरो एउटा ऊ छ हजुरको होइन, चिया ग्रुप भन्ने नै छ हाम्रो साथीभाइहरूको, हाम्रो त्यहाँ सेयरिङ पनि हुन्छ कतिपय कुराहरू होइन।
हजुर, ए वाट्सएप ग्रुप हो?
यो रमाइलो कुरा वाट्सएप त होइन, म्यासेन्जरमा हो।
ए त्यसमा म पनि जोडिन्छु आजबाट। अनि
होइन, विश्वासको कुरा गर्दै गर्दा आज मलाई मनमा लागिरहेको थियो एउटा कुरा भन्न मन लाग्यो। तपाईँले मलाई विश्वास गर्छु भन्नुभयो होइन, तर ठिक छ, मलाई विश्वास गर्नुहुन्छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। तर मैले पनि यो जीवनका बाटाहरूमा धेरैलाई चाहिँ मैले धेरै सहयोग गरेँ होला, धेरै माया गरेँ होला, अगाडि बढ्नलाई मैले आफू ब्याक हटेर पनि उहाँहरूलाई हेल्प गरेँ होला। तर आज उहाँहरू नि मेरो ब्याक बाइटिङ गरेर हिँड्नुभएको हुन्छ। त्यति धेरै पनि कसैलाई विश्वास नगर्नु कि जसलाई हामीले अगाडि बढाउन साथ दिएको हुन्छौँ त्यही मान्छेले हाम्रो लागि खाल्टो खनोस् कि। म त्यो छुइनँ, म निस्वार्थ छु, मैले गरेँ, तर तिनै व्यक्तिहरू पनि मेरो पछि लागेर आज मैले इन्टरभ्यू दिएको छु त रिस गर्छन्, मैले समाजसेवा गरेको छु त रिस गर्छन्। आएर काहीँ एउटा नाम चलेकै व्यक्तित्वहरू फेरि काहीँ भन्न पाएन भने फेसबुकमा स्ट्याटस लेखेर पनि त्यो हुन्छ नि, कसरी चाहिँ यसलाई भन्ने भनेर मेरै आफ्ना मान्छेसँग मसँग सँगसँगै सहकार्य गरेर हिँडेको व्यक्तिहरू मसँग कुरा नगरेर मेरो परिवारसँग फोन गरेर कुरा गर्ने व्यक्तित्वहरू पनि छन् होइन। त्यो चाहिँ कस्तो व्यक्तिहरू भनेदेखि एउटा समाजमा कोही अगाडि बढेको देख्न नसक्ने व्यक्तित्वहरू चाहिँ साथी हुनुभन्दा जीवनमा एक्लै हिँड्नु, तर त्यस्तो खालको साथी जीवनमा नबनाउनु भनेर सल्लाह दिन्छु।
तर विश्वास गरेपछि राम्रोसँग विश्वास गर्नु होइन। अब हजुरले त्यति छिटै उहाँलाई चाहिँ छोटो समयमा होइन त्यति विश्वास गरेर एउटा आफ्नो नजिक बनाइसक्यो, यो सम्बन्ध चाहिँ सधैँभरि हजुरहरूको चाहिँ
धोका नहोस् हो नि, हो नि, हो नि।
भोलि भेट नहोस्, म त्यो ओके भेट नहोस्, 6 महिनामा कुरा होस्, 1 वर्षमा कुरा होस्, के छ भन्दाखेरि कमसेकम अलग खुसी होस् क्या, सानो एउटा पार्ट होस् कि ओ म एकदम खुसी सम्झेछौ तिमीले भन्ने होस् के।
नहोस्।
म कस्तो भने म मेरो एकजना मैले यो किस्सामा जोडेँ, म सीमा दिदी हुनुहुन्थ्यो, म इन्डियामा भेट्दाखेरि उहाँ 6 जना बच्चाको आमा, उहाँ र मेरो यस्तो सम्बन्ध कि होइन, एउटा आमाले गर्ने सबै कर्तव्य उहाँले गर्नुहुन्थ्यो कि मलाई होइन। सो अनि एकचोटि त्यो पुरै ब्यागमा पेन भएर सुतिरहनु भएको रहेछ होइन। अनि मैले दिदी कहाँ हुनुहुन्छ, उहाँले बच्चालाई लक गरेर घरमा लक गरेर होइन, मैले एककल फोन गरेँ आउने कि भेट्नै पर्ने क्या, त्यस्तोसम्म पनि एकजना दिदी हुनुहुन्थ्यो, उहाँ अहिले इन्डियामा हुनुहुन्छ, उहाँको पनि फ्यामिली त्यस्तै ब्याकग्राउन्ड भएर उहाँ अहिले कमाउन नै बसिरहनु भएको छ, छोराछोरी धेरै पालन पोषण होइन। त्यो मान्छेको सम्बन्ध चाहिँ म जहाँ गए पनि उहाँलाई सम्झिन्छु क्या, जस्तो कि त्यो सम्बन्ध होस् क्या। अनि जस्तो अहिले दिदीले भनिरहनु भएको छ, मैले हजुरलाई भरोसा गरेर कुरा गरेँ, हजुरको कुरा जस्तो अरूले गर्छन् भन्नुभयो नि, त्यो भनेको मान्छेको क्यापेसिटी हो क्या, जस्तो मान्छेले कति बुझ्छन् त होइन। ठिक छ, मैले नभन्नु भनेको कुरा पनि दाइले पनि मामाले पनि भन्न मिल्यो, तर कति बुझ्नु भएको छ त होइन। त्यो त हजुरले कतिले धान्नुहुन्छ त दिमागले भनेर हो नि त, आफूलाई आफूले मूल्याङ्कन गर्ने त्यति मात्र हो नि त, किनकि भन्याभन्दा धेरै त उसले भन्न सक्दैन। अनि त्यो भनेको त्यो मान्छेको क्षमता मात्र चेक गर्ने हो, फरक त केही पनि पर्दैन है। हामी बाँकी अरू कुरामा पनि जोडिन्छ, यो अलि रमाइलो नरमाइलो कुराहरू भइरहन्छ, यस्तै हो लाइफमा।
एकदम
दाइ, जिन्दगीमा छत भनेको जन्मिने बित्तिकै बुवा आमा हुँदो रहेछ है, त्योभन्दा ठुलो छत केही पनि रहेनछ जन्मेपछि।
पक्कै यथार्थ।
पछि आमा बुवासँग एउटा श्रीमती श्रीमान जोडेपछि फेरि अर्को छत हुँदो रहेछ होइन। जति नै कमाउने भए पनि, जति नै जे गर्ने भए पनि, हामी अहिले 35 40 50 जति वर्ष भए पनि आमा बुवा भनेको यस्तो छत रहेछ नि, उनीहरू भएपछि हामी करोडपति भए पनि ढुक्क, नहुँदा पनि ढुक्क। कस्तो छत रहेछ यो, कतिको आवश्यक छ?
अब यो कस्तो भने एउटा मेसेज पनि हुन्छ जस्तो लाग्छ मलाई यो होइन। मैले चाहिँ भोगेको र मैले सिकेको र आफूले गरेका केही कमी कमजोरी हुन्छ नि, छोरा छोरीले चाहिँ तपाईँको जहिले पनि पछाडि चाहिँ उनीहरूको बुद्धि आउँछ भनेर भन्छन् नि, भन्दो रहेछन्, त्यो यथार्थ जस्तो लाग्छ मलाई। म आफूले गरेको कुरा अनुसार पनि होइन। जस्तो एकदमै तपाईँ यस्तो कुरा उठाउनुभयो कि मलाई मेरो बुवा आमाले कस्तो कुरा सिकाउनुहुन्थ्यो भने पहिलो भगवान् भनेको चाहिँ जसले जन्म दिन्छ नि त्यो भगवान् पहिलो भगवान् भन्नुहुन्थ्यो। यथार्थ किन पनि भने म आज पशुपतिनाथ, बौद्ध, यी सबै जुन जुन धर्म हामी जे जे मानिरहेछौँ नि त्यो धर्म माने पनि यदि बुवा मम्मी नभएको भए त म यहाँ जन्मिन पाउँदिनँ, न पशुपति जान पाउँथेँ, न बौद्ध जान पाउँथेँ, कुनै पनि धर्म मान्न पाउँदिनँ होइन। त्यो हुनाले गर्दा पहिलो भगवान् बुबा र आमा हुनुहुन्थ्यो, हुनुहुन्छ होइन। अनि त्यो हुनाले गर्दा नि हामीले बुबा आमाले भनेको कतिपय कुरा मैले पनि अटेर गरेँ होइन। जस्तो मेरो घरमा चाहिँ कुनै पनि किसिमको मलाई समस्या थिएन क्या। अब जस्तो म ल्याङ्ग्वेज सिक्न जान्छु, इङ्ग्लिस, जापानिज, बुवाले अँ जाऊ होइन, दुःख गरेर त्यो हड्डी घोटेर भन्नुहुन्थ्यो नि होइन। त्यो बेला अब के गरियो, त्यो बेला आफ्नो पनि अल्लारे एउटा टाइम त्यतापट्टि सोचिएन, 10तिर हात हालियो, एकतिर पनि तपाईँको चाहिँ लगभग पूर्ण रूपमा सफलता एकतिर नै हासिल गरिएन। अन्तिममा गएर यो हुन रहेछ क्या, म यो बाटो लिन रहेछ। अन्तिममा तपाईँको बुवाले मम्मीले भनेको बाटो अन्तिममा गएर भए पनि मैले समातेर जस्तो मुना पनि साथमा भयो होइन, भएर अनि तपाईँको चाहिँ यसरी हिँडेपछि आज मेरो साथमा मेरो मम्मी हुनुहुन्छ, बुबा हुनुहुन्न। 10 महिना अगाडि मैले बुवा गुमाएँ होइन। बुवा क्यान्सरको रोगी हुनुहुन्थ्यो, 4th stage cancer थियो बुवालाई। डक्टरले चाहिँ 3 महिना टाइम दिएको थियो। 3 महिना टाइम दिए पनि बुवाले 18 वर्षसम्म बुवा चाहिँ बाँच्नुभयो यो धरतीमा होइन। त्यो भएर बुवाले एउटा भन्नुहुन्थ्यो कि सबैलाई म्यासेज दिनुहुन्थ्यो, प्रत्येक हस्पिटलमा गएर चाहिँ बुवा आफै एउटा प्रशिक्षण जस्तो दिँदै हिँड्नुहुन्थ्यो। बुवा चाहिँ जितेपछि मृत्यु निश्चित छ, त्यसमा शङ्कै छैन होइन। तपाईँ जति उपचार गर्नुहुन्छ, तपाईँले गरेको उपचार र त्यो औषधिभन्दा ठुलो चाहिँ आत्मबल हो। तपाईँसँग यदि आत्मबल छ भने तपाईँले मृत्यु जित्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। भने जस्तै बुवाले 18 वर्ष बुवा चाहिँ बाँच्नुभयो होइन। अब आज मलाई एउटा महसुस के भएको छ, बुवा बित्नुभयो 10 महिना लगभग भयो, म चाहिँ पूर्ण रूपमा टुहुरो होइन, मसँग दायाँ बायाँ केही छैन भने जस्तो महसुस भयो। अब अहिले अघिदेखि गरेको कुरो यहाँ आएर तपाईँको चाहिँ मैले अलिकति जोड्न चाहेँ। आज हामी यो चिया गफका कुरा यी सबै कुरा गरियो नि अघि, किन पनि अहिलेसम्म हामी चाहिँ मामा भान्जा हामी सबै सँगै छौँ र बिहान बेलुका किन चाहिँ त्यसरी बस्छौँ भने अघि नै भन्नुहुन्थ्यो नि तपाईँले, केटा मान्छेको आँखामा आँसु के भन्ने कुरा भन्नुहुन्थ्यो नि। म पनि साह्रै कमलो मनको मान्छे, म कसैको दुःख पनि देख्न सक्दिनँ होइन, अनि मलाई पीडा हुनु हुँदैन, म अलिकति भावुक चाँडो हुन्छु। अनि त्यो भएर पनि मामाहरूले चाहिँ मलाई यति साथ दिनुभयो त्यो बेलादेखि होइन, अनि लगभग छुटे नै छुटेन हो क्या। त्यो बुवा बितेर गएपछि चाहिँ बिहान पनि मलाई फोन गर्नुहुने, बेलुका पनि सँगै सँगै हामी चाहिँ त्यसरी उ गरियो। त्यो हुनाले गर्दा नि पहिलो छाता भने पनि होइन, जे भने पनि बुवा मम्मी उनीहरूलाई तपाईँको चाहिँ ललकार्नु, हामीले चाहिँ त्यो अटेर गर्नु भनेको चाहिँ आफ्नो जिन्दगी आफै बर्बाद गर्नु जस्तो लाग्छ मलाई चाहिँ। बाबुआमाले कहिले पनि छोराछोरीलाई छोराछोरीको नराम्रो सोच्दैन, अगाडि बढोस् भन्ने नै सोच्छ मेरो विचारमा होइन। अब त्यही हुनाले पनि अब अहिले चाहिँ म अलिकति एक्लो महसुस गर्छु।
गर्नुहुन्छ है। पक्कै पनि। यो विषयमा मैले ठ्याक्कै दिदीलाई जोडिहालेँ है, मुना निरौला भनेर हजुरले आफ्नो वाइफ नभइकन एउटा नामले चिन्नुभयो भने कस्तो मान्छे हो, कस्तो व्यक्तित्व?
यस्तो नामैले चिन्नु पर्दा चाहिँ उसँग मनमा पाप छैन। कतिपय मान्छेले उसलाई एकदमै मन पराउँछ, कतिपय मान्छेले मनै पराउँदैन, किनभने उसँग मनमा पाप छैन, भित्रको सफा छ होइन। अनि उसले चाहिँ तपाईँको कोही रिसाउँछ भन्ने उसले सोच्दैन। उसँग आएको जति पनि तपाईँको अगाडि आएका च्यालेन्जहरू हुन्छ नि, फ्ल्याट फ्ल्याट भनिहाल्छ क्या त्यो एकदम। हामी त अब म चाहिँ के गर्छु, तिनै प्रश्नको उत्तर दिँदा पनि म अलिकति भूमिका बाँधेर एउटा हुन्छ नि होइन, त्यो हिसाबले गर्छु भने उसले त्यो भूमिका बाँधेर बस्दैन, डाङडुङ क्या, मतलब छैन, कोही रिसाओस् खुसाओस् मतलब छैन। त्यो हुनाले म कतिपय पुरा पटक उसलाई सम्झाउँछु भने साथी तुरुन्तै बनाइहाल्छौ तिमी यार, अनि तिमीसँग एकजना नि टिक्दैन होइन, अलिकति चाहिँ
साँचो बोल्ने बानीले।
है।
साँचो बोल्ने बानी उसको, किनभने उसको साँचो बोल्ने बानीले हो त्यो होइन, उसले झुटो बोल्दैन, भित्र मनको सफा छ।
बिचमा काट हजुर, बिच
अनि त्यो कुरा तपाईँको चाहिँ बोल्दाखेरि जुन उसको प्रस्तुति छ नि, त्यो चाहिँ तपाईँको कस्तो भने कहिले आवेग हुन्छ होइन, अलिकति मन परेन भने चाहिँ अलिकति त्यो उत्तेजना हुन्छ क्या, त्यो चाहिँ सुधार्नुपर्छ भनेर म पटक पटक भनिरहन्छु।
मैले उहाँको कुरालाई बिचमा काटेँ। म दुधलाई दुध र पानीलाई पानी नै भन्ने व्यक्ति हो र कसैलाई चाप्लुसी गरेर सम्बन्ध टिकाउनै चाहन्न, चाहे आफ्ना हुन्, चाहे पराई हुन्, चाहे साथी हुन्। दुधलाई दुध र पानीलाई पानी भन्ने मान्छे जहिले पनि छुचो हुन्छ र समाजमा अहिलेसम्म नराम्रो भन्ने व्यक्ति त छैन, तर पनि एक्लो हुन्छ।
नराम्रो हुन्छ, एक्लो बन्ने।
तर मैले दुधलाई दुध भन्न पाएँ, पानीलाई पानी भन्दै गर्दा म एक्लै भने नि मलाई त्यसले फरक पर्दैन। सम्बन्ध झुट बोलेर सम्बन्ध टिकाइरहनुभन्दा सत्य बोल्ने तर एक्लै हिँड्ने भन्ने मेरो जुन सिद्धान्त छ त्यो आजसम्म पनि हिँडिरहेको छु र त्यो दोहोरो चरित्र लिएर कहिले हिँड्नु पनि नपरोस्, म हिँड्दा पनि हिँड्दिनँ र त्यो साथीभाइ त्यो सम्बन्ध मलाई दोहोरो चरित्रको साथीभाइ कोही पनि चाहिँदैन। त्यस्ता साथीहरूसँग सम्बन्ध टिकाइरहनुभन्दा बरु छोडिदिने, टाइममै छोडिदिने, आफू एक्लै हिँड्ने होइन।
टाइममै छोडिदिउँ।
साथी त को छ र? हिजो म जस्तै मेरो ससुरा बुवा बितेको 1 वर्ष भयो हुन लाग्यो, मेरो बुवा बितेको 2.5 वर्ष भयो, मेरो जन्म दिने बुवाले त मलाई छोडेर जाँदै हुन्छ, भोलि मेरो आमाले छोडेर जानु होला, भोलि मैले मेरो छोराछोरीलाई छोडेर जान्छु भन्दै गर्दा त साथ त कोही पनि हुँदैन। यहाँ कोही कसैको न श्रीमान श्रीमतीको न श्रीमती श्रीमानको कसैको कोही हुँदैन, एक्लै नै हो। अब हिँड्दै जाँदा बाटोमा सहकार्य गर्न साथ चाहिएला साथीभाइको होइन, तर त्यो झुटको सम्बन्ध टिकाएर अगाडि बढ्न त कुनै औचित्य छैन नि त।
छैन।
त्यो भएर तिमी जे छौ एक्लै ठिक छौ कि तिमी एक्लै खुसी छौ भने अरूलाई साथ लिएर झुटको सम्बन्ध लिएर हिँड्न जरुरी छैन भन्छु म।
मामा फेरि मामा
होइन होइन, उसको कुरा यथार्थ हो होइन, त्यसमा दुई मत छैन।
हजुर,
मैले भन्न खोजेको चाहिँ कस्तो भने जस्तो हामीले कतिपय कुरा सिक्छौँ नि होइन, हजुरको बुवाको शिर भन्नु र तेरो बाउको टाउको भन्नुमा आकाश पाताल फरक छ भनेर भन्छन् नि होइन। त्यो भाषा क्या, भाषा अब सभ्य भाषाले कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने त्यो संसार आफ्नो बनाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ क्या होइन। अनि उसमा चाहिँ अब कस्तो भने अलिकति यदि मन परेन अनि अब उसलाई चाहिँ भित्रबाट हर्टली यो कुरा चाहिँ गलत छ भन्ने लाग्यो भने उसले चाहिँ त्यो त्यागी नै दिने हो। त्यो फेसबुकमा साथी छ भने पनि त्यसलाई चाहिँ सिधै ब्लकै हान्ने हो क्या होइन। तर ममा चाहिँ त्यो हुँदैन।
जुन सम्बन्धले पीडा दिन्छ नि त्यो सम्बन्धलाई कहिले पनि अगाडि राख्न चाहन्न कि म। जुन सम्बन्धले तपाईँलाई बार बार पीडा दिन्छ भने त्यो देखावटी बोलेर देखावटी सम्बन्ध निभाएर केही पनि हुँदैन। समाजको लागि मैले गरिरहेको छु, संसारकै लागि गरिरहेको छु, साथीभाइको लागि गरिरहेको छु, सबैको लागि गरिरहेको छु, त्यो मैले मेरो मनले गरिरहेको छु होइन। तर त्यो गरेकोलाई पनि मान्छेले देखावटीपन भन्छन्, त्यो गरेकोलाई पनि यसले के गरी भन्छन्। अनि हरेक चिजमा खोट लाउँदै गइसकेपछि मान्छेको मन मर्छ, मन मरेपछि मान्छे ढुङ्गा हुन्छ, ढुङ्गा भएपछि त्यो ढुङ्गा नि ब्लक गरी भन नि त्यो फुट्दैन के। त्यो चाहिँ अहिले त्यो परिस्थितिको मन भइसकेको छ क्या मेरो।
मामा म त ढुक्क छु नि,
हजुर।
दुईजना ढुक्क छु, किन भन्नु फेसबुकमा साथी छैन।
हजुर।
छैन हजुर।
होइन, त्यो ब्लक पनि त्यो फ्याट्टै चाहिँ गर्दिनँ। अब त्यो एकदमै माया गर्ने मान्छेलाई कहिलेकाहीँ चित्त दुख्यो भने ब्लक गर्छु, र जसले मलाई घृणा गर्छ त्यो मान्छेलाई म देख्नै चाहन्न, त्यो भएर ब्लक गर्छु, त्यति मात्रै फरक हो।
यो दुःख भन्ने चिज जस्तो हजुरले भन्नुभयो बुवा पनि बित्नुभयो भन्नुभयो होइन, कुनै इच्छाहरू हुन्छ कि म यस्तो भइदिए भए आज म उभिएको ठाउँमा मैले गर्न सक्ने यस्तो काम चाहिँ गर्थेँ बुवा मम्मीको लागि भन्ने सोच हुन्छ छोराछोरीको होइन। मेरो पनि धेरै सपनाहरू चाहिँ मैले पुरा गर्न सकेँ। हजुरको त्यस्तो केही इच्छा थियो बुवाको लागि धेरै गर्ने जो गर्नु पाउनु भएन भने अहिले सोच्नुहुन्छ कहिले? हो दाइ, केही छ त्यस्तो आफूले चाहेर पनि एउटा हरेक यस्तो हुँदो रहेछ कमाउने बेलामा ठ्याक्क कमाएको बेलामा आफूले गर्छु भन्ने बेला मान्छे नहुँदा चाहिँ दुःख लाग्ने, या हामीले चाहिँ गइसकेपछि त्यो समय गइसकेपछि महत्त्व बुझ्ने बानी हुँदो रहेछ कति कुराहरू होइन। हजुरलाई त्यस्तो महसुस भयो?
भयो, भइरहेकै छ होइन। त्यो हुँदो रहेछ क्या। मैले अघि नै भने हरेक कुरो अब अलिकति पछाडि सोचिँदो रहेछ होइन। कतिपय कुरा चाहिँ मलाई पश्चातापै छ। जस्तो बुवा मम्मीले जुन कुरा मलाई चाहिँ भन्नुभएको थियो, मार्ग निर्देश गर्नुभएको थियो होइन, ठ्याक्कै त्यही बमोजिम हिँड्न नसक्नु, अनि बुवाले गरेका गालीहरूलाई चाहिँ त्यो एउटा ठुलो रूपमा सोचिन्थ्यो नि त्यतिखेर, त्यो होइन रहेछ। त्यो चाहिँ अब अहिले आएर बुवा छोडेर गएपछि मलाई चाहिँ फिल भयो। तथापि बुवा बित्नुभन्दा लगभग 3-4 वर्ष अगाडिदेखि बुवा मसँग, बुवा मम्मी अब परिवार सबै मसँग खुसी हुनुहुन्थ्यो। किनभने पनि भने अब म पनि एउटा अलिकति ट्र्याक चेन्ज गरेको थिएँ बिचमा होइन। त्यो मैले चाहिँ बुवा मम्मीले भन्नुभएपछि मैले टोटल्ली त्यसलाई चाहिँ आफ्नो ठाउँमा आएँ भन्नुपर्छ। मैले मान्छेले रियलाइज गर्नुपर्छ, कुनै पनि मान्छेबाट गल्ती हुन्छ क्या, मान्छेबाट हो गल्ती हुने भनेको होइन। म सजीव प्राणी हो, मबाट गल्ती हुन्छ, मान्छे हो त्यहाँ माथि चेतनशील प्राणी होइन, मबाट गल्ती हुन्छ। कतिपय कुराहरू म घमण्ड गर्दिनँ क्या। 5जना मान्छे बस्दै गर्दा मैले ठोक्वा गरेर मैले भनेको कुरो सही छ भनेर म भन्छु नि, 4जनाको दृष्टिकोणमा गलत हुन्छ। मुनाले अघि भन्यो नि होइन, तपाईँलाई उसले एउटा सल्लाह दिएको नि जस्तो लाग्छ मलाई। त्यो एउटा कुरो के हो भने विश्वास भनेको चाहिँ अहिलेको जमानामा तपाईँले तपाईँलाई मात्रै गर्ने जस्तो लाग्छ मलाई, मैले मलाई मात्रै गर्ने जस्तो लाग्छ क्या होइन। कुनै पनि मान्छे तपाईँको चाहिँ त्यो यस्तो मान्छे छैन कि दुधले नुहाएको मान्छे छैन रहेछ यहाँ। त्यो हुनाले गर्दा हामीले पछिल्लो पिरियडमा चाहिँ हामी यस्तो यस्तो मान्छे जम्मा हुनुपर्छ, हामी सल्लाह गर्छौँ क्या होइन। अब एकदम पवित्र भावनाले चाहिँ एउटा देशको पूर्ण रूपमा मायाले ओतप्रोत भएका मान्छेहरू एक ठाउँमा उभिनुपर्छ भन्छौँ, तर होइन छैन हो जस्तो लाग्छ, एकदम ठ्याक्कै जस्तो लाग्छ होइन।
आफ्नो व्यक्तित्व त्यो छैन
हामी त चाँडो विश्वास गर्ने नि त, तर त्यो मान्छेले पछाडिबाट रोपिरहेको हुँदो रहेछ, पत्तै हुँदैन नि त
स्वार्थले जोडिन आएका सम्बन्धहरू हुन् ती आफै टुटेर जान्छन्। अनि जस्तै थोरै बुवा मम्मीको कुरा जोड्दै लाँदा जीवनमा आफ्नो बुवा मम्मीलाई खुसी दिने चाह कसलाई हुँदैन र पल पल सेकेन्ड सेकेन्ड आफ्नो बुवा मम्मीसँग समय बिताउने चाह कसलाई हुँदैन होला। तर अब आजसम्म मैले उहाँको प्रशंसा अगाडि गरेको थिइनँ होला, तर जीवनमा त्यो चिज मैले मेरो जन्म दिने बुवा आमालाई गर्न सकेको छैन होला। उहाँले मैले आज गरिनँ भन्दै गर्दा पनि मलाई चाहिँ खल्लो लाग्छ होइन। जीवनमा एउटा श्रवण कुरा कुमार भनेर मैले सुनेको थिएँ होइन, पढेको थिएँ मैले त्यो कुरा। तर बुवा मम्मीलाई उहाँले कमाएर दिन सक्नुभयो सक्नु भएन जेसुकै होस्, तर मेरो बुवा आमा भनेर सेकेन्ड नछोड्ने, एक रात पनि आजसम्म मेरो माइती गएर बस्नु भएको छैन, एक रात पनि गएर बस्नु भएको छैन, एकचोटि बिहे गरेर बस्नुभयो होला। र कति ठाउँमा उहाँहरूले जाउँ न बाहिर घुम्न भन्दै गर्दा पनि मेरो बुवा आमालाई छोड्न मिल्दैन भनेर चाहिँ नछोड्ने व्यक्ति हो। त्यो व्यक्तिले कमाएर दिनुभन्दा सबैभन्दा ठुलो चिज सम्पत्ति त्यो हो र उहाँलाई जति उहाँको जतिको छोराछोरी म पनि हुन सक्दिनँ होला, त्यति बुवा आमाको लागि गर्नुभएको छ। त्यो भएर मैले कमाएर गरेँ कि गरेन, हिजोको पाटो सिद्धियो, हिजो त्यो के थियो, त्यो हामीले कुन लाइफ जिउँ, त्यो के लेखेको थियो त्यही अनुसार भयो। तर जीवनमा मैले प्रशंसा गर्नुपर्दा एउटा छोरो भएर गर्ने कर्तव्य चाहिँ कुनै कुरामा पनि उहाँ चुक्नु भएको छैन, हिजो पनि चुक्नु भएको थिएन, आज पनि चुक्नु भएको छैन। र त्यो कुरा चाहिँ म उहाँलाई सधैँभरि धन्यवाद भन्छु। त्यसरी नै अगाडि बढिरहनु। बुवा आमा भनेको त अरू सबै कमाउन सकिन्छ होइन, होइन सबै कुरा होइन, थोरै सबै कुरा कमाउन सकिन्छ होइन, तर बुवा मम्मी कमाउन सकिँदैन।
यस्तो हुन्छ क्या मुना, यस्तो हो, सही हो, यस्तो हुन्छ क्या,
त्यो चिज चाहिँ उहाँले फिल गरेर जुन बुवा मम्मीको लागि गर्नुभएको छ नि, त्यो सायद मैले कमै व्यक्तिमा देखेँ होला, तर त्यो चिज चाहिँ उहाँले गर्नुभएको छ। त्यो चिजमा गौरव गर्छु म चाहिँ। अब
त्यो पक्कै हो। मैले मान्छेमा के हुन्छ भने नि, त्यही त अघि उहाँले भन्नुभयो नि त, मैले गर्न चाहिँ गरेँ तर अपुरो छ मेरो उसमा चाहिँ क्या, मेरो मनमा चाहिँ क्या, मैले गर्न पाए हुन्थ्यो।
मनमा आफूलाई अझ धेरै गर्न सक्थेँ।
बुवा मम्मीहरू सबैजना छँदैखेरि म पनि अलिकति आर्थिक रूपमा पनि सम्पन्न गरे भएर बुवा मम्मीको लागि चाहिँ एउटा हुन्छ नि होइन, छोराहरूको तर्फबाट एउटा दिने हरेक कुरा त्यो दिन पाए हुन्थ्यो भन्ने त हुन्छ नि, त्यो पुऱ्याउन चाहिँ सकिनँ भन्ने एउटा
चाह कस्तो भने एउटा सानो अब साइकल किन्नेलाई बाइक, बाइक किन्नेलाई फेरि गाडी, गाडी किन्नेलाई प्लेन होइन, भनेपछि इच्छा चाहिँ बढ्दै जाँदो रहेछ।
हुन्छ।
कुनै कुनै इच्छा तर दिदीले भन्नुभएको छ तपाईँले धेरै आफू बुवाको लागि गर्नुभएको छ, तपाईँ जतिको छोरा पाउने पनि उहाँहरू धेरै भाग्यमानी, उहाँहरूको छोरा हुनु पाउनु तपाईँ पनि धेरै भाग्यमानी दाइ है।
एकदम एकदम।
म मामालाई हेर्छु मुसु मुसु हाँसेको देख्छु फेरि है, मामालाई यस्तो क्वेसन सोध्नै मन लाग्दैन कि, मामासँग त रमाइलो कुरा मात्र गर्नु मन लाग्छ है। मामा यो कति अहिले त मान्छेहरू छन् बिहे नै गर्दिने, बिहे गर्नुभन्दा बेकारै रहेछ, बिहे गर्नु हुँदैन, म त बिहे गर्दिनँ भने बोयफ्रेन्ड धेरै भेटिन्छ। बिहे गर्नु चाहिँ कतिको आवश्यक रहेछ, गर्नुपर्ने रहेछ कि बिहे ठिकै हो नगरेको नि?
होइन, अब मेरो अनुभवले चाहिँ के भेट्टाएँ भने परिणाम होइन, मैले अब त्यो अनुभवले अगाडि बढ्दै जाँदा बढ्दै जाँदा चाहिँ ठ्याक्क एकदम मन आनन्द भएर बस्नलाई चाहिँ बिहा नगर्दा राम्रो भन्ने मैले त्यो परिणाममा म पुगेको छु होइन। त्यसको म उदाहरण पनि दिन्छु। त्यो किन भनेदेखि अब हामी एक्लै भइसकेपछि हाम्रो एउटै सोच हुन्छ नि, हाम्रो एउटै लक्ष्य हुन्छ, हामी त्यो लक्ष्यमा अगाडि बढ्नलाई हामी एक्लै सक्षम हुन्छौँ होइन। तर त्यहाँ दुईजना जोडिने साथ त त्यहाँ दुईवटा लक्ष्य हुन्छ होइन। एउटा मेरो लक्ष्य त पहिला छँदै थियो, त्यो पहिलाको लक्ष्यलाई ठ्याक ठ्याक बार हाल्ने क्या, यति पुग्यो ट्याक्क बार, यति पुग्यो ट्याक्क बार होइन होइन। अनि त्यो भइसक्यो के छ भने न त्यो साथी पार्टनरको चाहिँ लक्ष्यमा पुगिन्छ, न मेरो सोचेको पहिलाको लक्ष्यमा पुगिन्छ होइन।
दुइटै अधुरो
दुइटै अधुरो, त्यो अधुरो हुँदा हुँदै जिन्दगी नै सकिन्छ होइन।
सकियो।
अब त्यो किन अधुरो हुन्छ? अब त्यो मेरो लक्ष्य त छुट्टै थियो नि त। अब माया पनि बस्छ, परिवार जोडिन्छ होइन, अब त्यो परिवारकोतिर सोचिन्छ। अब मेरो लक्ष्य के थियो त्यहाँ आधा गयो गयो नि त, यता बच्चा बच्ची हुन्छन् होइन, त्यतातिर लाग्नु पऱ्यो। अब बच्चा बच्चीले एउटा लक्ष्यमा पुऱ्याउनु पऱ्यो भने त्यता लाग्यो हुन्छ, यतातिर अर्को समस्या आइलाग्छ होइन। अनि त्यो दोहोरो त्यो समस्यालाई त्यो मिलाउँदा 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 के हुन्छ भने कुनै ठाउँमा गएर त माटोको घैँटा जस्तो हो, प्याट्ट हान्ने लागि प्याट्ट फुट्यो भने त बर्बाद भयो नि त होइन। त्यो हुनाले आफ्नो लक्ष्य चाहिँ कस्तो छ भने यदि लक्ष्य प्राप्त गर्ने हो भने चाहिँ विवाह नगरेको चाहिँ मैले एकदम
जोगी भएर बस्दा राम्रो।
होइन। अब जोगी नै किन बस्नुपर्छ र, जोगी बन्नु परेन।
सन्यास।
बिहा भएर नगर्दैमा मान्छे के छ भने जोगी सन्यासी भन्ने हुन्छ, जोगी सन्यासी हुनु परेन। मेरो लक्ष्य के हो, मेरो टार्गेट के हो भन्ने कुरा त एउटा मान्छेको चेतनाले निर्भर गर्ने कुरा त हो। म एउटा समाजमा समाजसेवै गरौँला, मैले बिहा नगरेपछि अझ मलाई समाजसेवा गर्न सजिलो हुन्छ, मैले कमाएको पुँजी पनि त्यतैतिर लगानी गर्न सजिलो हुन्छ, कसैको बाधा अवरोध आएन होइन।
आफ्नै भयो, एक्लै भए।
कसैले मलाई लिपस्टिक ल्याइदिएन, मलाई यो साडी ल्याइदिएन, त्यो ल्याइदिएन भन्ने मलाई दबाब पनि पर्दैन होइन।
मामा आज घर जानु छ।
होइन,
माइजूले फेरि झाडु
अब छोराछोरी हुन्छ, बाइक किनिदिनु पर्यो, यो गर्नु पर्यो, बाबा आज 5000 दिनु न त्यहाँ उता जानु, त्यो पनि समस्या भएन।
दिने
ती सबै चिजबाट बचेको पुँजी कहाँ लगाउन पाइयो त भन्दाखेरि त समाजमै लगाउन पाइयो नि।
पाइयो।
बाल आश्रममा दिन पाइयो, वृद्ध आश्रममा दिन पाइयो, कहीँ स्वास्थ्य चौकी खोल्नु भयो त्यहाँ ल सहयोगै भन्न गर्नुभयो, मठ मन्दिर कतै बनाउनु छ भने ल यो मेरो नामबाट म त एक्लो छु ल भन्न पाइयो होइन। अनि त्यो जताततै आफ्नो नाम पनि राख्न पाइयो क्या। किनभनेदेखि अब जता मठ मन्दिरमा गयो, ए 50,000 दिउँ एक्लै हो, त्यहाँ ट्याक्क त्यो उसमा शिलालेखमा आफ्नो नाम ट्याक्क होइन।
फ्यामिली भए सबै लेखाउनु पर्यो।
फ्यामिलीमा त होइन, त्यो 50,000 कहाँ दिन्छन्, किन दिएको 50,000 त भोलि त त्यहाँ सकिन्छ त, घरभित्र छिर्नु पऱ्यो होइन, त्यो त सम्भवै छैन होइन।
हो, छैन पर्यो।
घर परिवार पनि हेर्नु पऱ्यो नि त। घर परिवारले पनि किन दिएको भन्नुको कारण पनि होला, उसले पनि चुला चम्का जोड्नु पर्ने होला, उसलाई पनि छोराछोरीले दबाब दिएको होला होइन। त्यतातिर पनि उसले भनेका कयौँ कुरा सही नै होला, ए यतातिर नदिएर आफ्नो घरबार बर्बाद पारेर कहाँ मठ मन्दिरतिर लाग्यो भन्ने पनि आफूलाई पनि पर्ला। त्यो भएको कारण त्यो सबै चिजबाट टाढा हुन र सहयोग ढुक्कसँग गर्छु भन्ने हो भने विवाह नगर्दा हुन्छ। म सांसारिक दुनियाँमा रमझम गरेर हिँड्छु भन्ने छ भने त बिहा पनि गर्नु पर्यो होइन, हिँड्नु पर्यो, घुम्नु पनि पर्यो, त्यो छुट्टै छ नि फेरि आनन्द बिहाबारीको चाहिँ।
मामा के यो सबैको तात्पर्य चाहिँ बिहा गरेकाहरूले नि डिभोर्स गरिदियो आनन्दै भन्नु खोज्नु कि
हजुर, होइन डिभोर्सै गर्दाखेरि त किन भनेदेखि अब आफूतिर आइलागेको त्यो एउटा जिम्मेवारीबाट भाग्या जस्तो पनि हुन्छ होइन।
त्यो चाहिँ भएन।
हुँदैन, डिभोर्स गर्नु हुँदैन। किन भनेदेखि अब कतिले गर्नु भएको छैन भनेदेखि डिभोर्स भन्ने चिज दिमागमै नराख्नुहोस्।
नगरेकाले चाहिँ विचार गर्नुहोस् होइन त। ल
जसले समाजसेवा गर्छु भनेर चाहिँ एउटा बाटो लक्ष्य लिएर हिँडेको छ, एउटा घर व्यवहार जोडेर हिँडेको छ, त्यही छोराछोरीको लागि चाहिँ यो सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुग्यो मान्छेले अन्तमा आएर म डिभोर्स दिन्छु भन्नु त मजा हो नि, यो त युरोपियन सिस्टम हो नि। खुसी भइन्छ टक्क भयो नि, ऊ बनाएपछि सर्लक्क हिँडिहाल्ने भन्ने कुरो हुन्छ। अब हाम्रो चाहिँ नेपाली कल्चरले त्यो दिँदैन, हाम्रो संस्कारै छुट्टो छ, हाम्रो धर्मै छुट्टो छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो डिभोर्सको कुरा गर्नु हुँदैन। बिहाबारी नगरे त फेरि संसार पनि रहँदैन होइन, आफ्नो आफ्नो हो। तर भोगाइका कुरा जुन अघि हजुरले त्यो कस्तो भोग्नुभयो भनेर सोधेको हुनाले मैले यो उत्तर दिएको।
विचार चाहिँ गर्नु पर्यो अब नगरेकाहरूले होइन त।
नगरेकाले पनि होइन बिहा त गर्नै पर्यो, तर एउटा लक्ष्यमा पुग्छु भन्ने चाहिँ एउटा साँच्चैको एम लिएर अगाडि बढ्ने गर्दा राम्रो हुँदैन। उदाहरणलाई नरेन्द्र मोदी हेर्नु न
हो, मैले त्यही भन्न लागेको कुरा उठाइहाल्नु
होइन, ठ्याक्क नरेन्द्र मोदीले के भन्नु भने बिहा उहाँको लक्ष्य छुट्टै थियो, बाबुआमाको जबरजस्तीले एउटा ठ्याक्क भिडिहाल्नुभयो, तर उहाँले पनि त्यसलाई पनि छोडेर एउटा लक्ष्यको साथ अगाडि बढेर आज भारत चाहिँ चौथो स्तरमा पुर्याउनलाई उहाँको सबैभन्दा ठुलो भूमिका छ।
हो।
देशको मात्र नभएको अन्तर्राष्ट्रिय क्षेत्रहरूमा नि यो बिजनेसम्यान, ठुलो ठुलो बिजनेसम्यान अनि त्यसै साथसाथै यो धेरै राम्रो अब्बल व्यक्तित्वहरूमा मैले सिङ्गल लाइफमा हिँडेको पनि देखेँ क्या दाइ। यो कतिको सफलै हुनलाई चाहिँ एउटा फ्यामिली मेन्टेन गर्न गाह्रो रहेछ, किनकि फ्यामिलीलाई जति अरू चिज मेन्टेन गर्न सजिलो छ, फ्यामिली मेन्टेन गर्न त्यति गाह्रो भयो कि के हो यो खासमा कुरो?
त्यो त होइन, मामाले अघि भन्नुभयो नि होइन, त्यो कुरा एउटा कुरा एक हिसाबले हेर्ने हो भने यथार्थ पनि हो होइन। जस्तो आज म जुन हिसाबले समाजसेवा भनेर हिँडिरहेको छु नि, म एक्लै हिँड्नु र अब कि त तपाईँको हो बिहा गरेपछि नै अब यसै गरी तपाईँको चाहिँ अब घर परिवार एका ठाउँमा छ होइन, अनि समाजको कुरो एउटा पाटो भयो भनेर तपाईँको चाहिँ हल नापेर हिँड्नु पऱ्यो होइन। होइन भने त गाह्रो छ त नि। तपाईँ कति मान्छे घरमा त तपाईँको ओहो अघि यहाँ भन्नुहुन्थ्यो नि मामाले होइन, साडी ल्याइदिए भन्यो, लिपस्टिक ल्याइदिए भन्यो, कमाइ छैन, यहाँ बिहानदेखि बेलुकासम्म पठाउ गरेर बसिरहेछ, घरमा तरकारी ल्याइज केही छैन, मान्छेमा पक्कै पनि हो।
यो हाम्रो चिया गफका कुरा हो। हाम्रो चिया गफको कुरामा सबै अन्तरङ्गका कुरा आउँछन् होइन।
त्यही त,
चिया यो तरकारीका, चामलका, ग्यासका, आर्थिक
ती सबै कुरा हो,
त्यो अति आवश्यक चिज पनि हो नि,
अवस्थाका
हो,
घर दिनकै चाहिने।
हरेक कुराहरू चाहिँ इन्भल्भ भएको हुनाले त यो हाम्रो अहिलेको यो छलफल पनि चिया गफ पनि रमाइलो भइरहेछ होइन।
त्यही त, त्यही त।
त्यो रमाइलो।
त्यो हुनाले तपाईँको चाहिँ कस्तो भने जिन्दगीमा जिउनको लागि विवाह त गर्नै पर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
जिउनको लागि हो, एक हिसाबले तपाईँको चाहिँ उमेर छन्जेल त तपाईँको ठिक छ। जस्तो हामीले बुढापाका बुवा आमाबाट हेर्दा पनि एउटा कुरो के बुझिन्छ भने भोलिको दिनमा वृद्ध भइयो, बिरामी भइयो भने त्यतिखेर स्याहार सुसार गर्ने होइन, एउटा आधार चाहिँ विवाह गरे पनि हुन्छ जस्तो लाग्छ कि।
तर प्रगतिको हिसाबले एउटा छुट्टो एम लिएर हिँड्ने हिसाबले चाहिँ हो। अघि मामाले भन्नुभयो, नरेन्द्र मोदीको कुरा गर्नुभयो, विभिन्न व्यापारीहरू एकल छन् भन्नुभयो, त्यो एकदम सही हो। तर चाहिन्छ, लाइफ पार्टनर चाहिन्छ।
होइन, गौतम बुद्धले नै आफ्नो चाहिँ दरबार छोडेर हिँड्नुभयो र त गौतम बुद्ध हुनुभयो, नत्र त सिद्धार्थ गौतममै सीमित हुनुहुन्थ्यो।
मामा हामी के त छोडिदिउँ, हाम्रो दरबार छैन, घरबार त छोडिदिउँ।
होइन, अब त नत्र होइन त हजुरको चाहिँ एउटा सिद्धार्थ गौतममै सीमित हुनुहुन्थ्यो नि त उहाँ। उहाँले दरबार नछोडेको भए, आफ्नो श्रीमती नछोडेको भए, छोराहरू नछोडेको भए, बाबुआमा नछोडेको भए उहाँ कहाँ गौतम बुद्ध हुनुहुन्थ्यो र?
हामी नै बनाउने।
हजुर,
गौतम बुद्ध हामी हुन सक्दैन, अरू केही बुद्ध होला। दरबार नछोड्नु, घरबार छोडिदिउँ मामा।
हजुरले चाहिँ त्यसै छोड्नु परेन। हजुरको यो एउटा यो लाइन पनि यो गौतम बुद्धले देखाएकै बाटो हो होइन। बाटो धेरै किसिमको देखाउनु भएको छ नि त उहाँले, एउटा मात्रै बाटो देखाउनु भएको छैन। धेरै किसिमको बाटो मध्ये यो एउटा बाटो यो पनि हो। यो पनि समाजका कुराहरू कसरी अगाडि बढेका छन्, कसरी छैनन्, के के छ, कसो छ, त्यसलाई चाहिँ एउटा बाहिर ल्याउने भूमिकामा त हजुर हुनुहुन्छ नि त।
धेरै धेरै धन्यवाद त्यसको लागि। म दिदीतिरै आएँ होइन। समाजमा कति मान्छेहरू चाहिँ हामीलाई विशेष गरी छोरा मान्छेलाई चाहिँ एउटा जिम्मेवारीको बोझ दिएर पहिल्यैदेखि हुर्काइयो। हामी केटी मान्छेलाई चाहिँ होइन, छत चाहिँ हुनैपर्छ तिम्रो अगाडि, तिम्रो अगाडि एउटा खम्बा हुनैपर्छ, तिमी अगाडि बढ्नलाई भनेर सिकायो नै, त्यसरी सिकाइयो होइन। दिदीलाई कस्तो मिल्यो त्यसरी संस्कार दियो हामीलाई चाहिँ। केटी मान्छेलाई चाहिँ बिहे भन्नुभन्दा अगाडि बुवाको सहारा, बिहे भइसकेपछि हस्बेन्डको सहारा गरेर यसरी जिन्दगी काट्नुपर्छ, सहारा चाहिँ चाहिन्छ है भनेर सोच्यो। जस्तो केटा मान्छेलाई चाहिँ सहारा भन्नाले जस्तो दाईको मामा साथी हुनुहुन्छ, मामाको दाई साथी हुनुहुन्छ होइन। केटी मान्छेलाई पनि त यसरी साथी भएर हिँड्दाखेरि अगाडि बढ्न त रोकिन्थेन होला। तर अहिले कति मान्छे अगाडि बढे पनि कति मान्छे पछाडि नै हुनुहुन्छ, किनभने चाहिँ हामी के गर्न सक्दैनौँ, केटी मान्छे कसले हामीलाई सहारा दिन्छ भन्नुहुन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ के भन्नुहुन्छ?
सबैभन्दा पहिले त आफू स्ट्रङ हुनु पर्यो, आफ्नो मनबाट आफूले चाहिँ के गर्छु भन्न सक्ने भावना हुनु पर्यो। सधैँभरि अर्काको हात डोर्याएर हिँड्न हामी जबसम्म त्यो सोच राख्छौँ तबसम्म हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। अनि हामी एक्लै लड्न सक्ने, हामी आफ्नो लागि आफै खुट्टामा उभिन सक्ने भइसकेपछि चाहिँ सहाराको जरुरत पर्छ जस्तो लाग्दैन। म हिजो एसएलसी दिएर काठमाडौँ आउँदै गर्दाखेरि म एक्लै नै आएको, मेरो दादा भाउजूहरू हुनुहुन्थ्यो, आएँ, मैले पनि स्ट्रगल गरेँ। बिहे पछाडि पनि लाइफ स्ट्रगल साथ चलिरहेको छ, अहिले पनि चलिरहेको छ होइन। तर सहारा चाहिन्छ भनेर चाहिँ भन्दिनँ म, एक्लै पनि गरेर अगाडि बढ्न सकिन्छ। जस्तै हामी दुईजनाको लक्ष्य एउटै छ, श्रीमान श्रीमतीको होइन, मतभेद होला तर लक्ष्य एउटै छ कि हामी त्यो भएर पनि चाहेर पनि कहिलेकाहीँ कति कुरामा तलमाथि हुँदा पनि होइन लक्ष्य त एउटै छ भनेर हामी हिँड्छौँ नि। त्यो भएर मैले चाहिँ भन्नुपर्दा म चाहिँ एउटा स्ट्रङ व्यक्ति हो होइन, एक्लै हिँडेर एक्लै भिडेर एक्लै सङ्घर्ष गरेर पनि लाइफलाई बिताउन सकिन्छ भन्ने खालको लाग्छ। र सहारै चाहिन्छ भन्नेतिर चाहिँ म कहिले पनि गइनँ, भोलि पनि जाँदिनँ। र सहाराको आवश्यकता पर्छ, श्रीमानको पनि पर्छ, छोराछोरीको पनि पर्छ, तर त्यो डिपेन्डेन्ट भएर हिँड्नु चाहिँ हुन्छ जस्तो लाग्दैन। को कतिखेर के हुन्छ होइन, मृत्यु त कसैले देखेको छैन नि, सबै कुराको लागि एकदम प्रिपेयर भएर चाहिँ बस्नुपर्छ।
सबै कुराको लागि तयार भएर बस्नु पर्यो होइन।
त्यो सहारा खोज्न थाल्यो भनेदेखि भोलिको दिनमा धेरै नै गाह्रो हुन्छ।
र छोरी मान्छेलाई विशेष गरी भनेको सुनिन्छ, छोरी मान्छेलाई नै भनेको सुनिन्छ होइन। म दाईहरूको पाटो त अलिकति मामालाई र दाईलाई अलिक पछि जोड्छु होइन। के हो खास गरी दुनियाँमा सबैभन्दा धेरै माया बिहेपछि बच्चाको हुन्छ अरे क्या, जस्तो कि त्यो माया कसैसँग पनि हुँदैन, आमा बुवा भन्दा पनि एक स्टेप चाहिँ अगाडि आफ्नो बच्चा राखिन्छ भन्छन्, के हो त्यो? हो
त्यो चाहिँ एकदम रियालिटी म आफै भन्छु होइन। आज मेरो सानी छोरी ठुली त अब ठुली भइसकी, ब्याचलर पढ्छ, सानी छोरी 15 वर्ष लागि कति ठाउँमा प्रोग्रामहरूमा पनि कति ठाउँमा जाउँ भन्दै गर्दा त्यो नानीको मायाले रोकिन्छ कि हुँदैन, म जानु, उसको भविष्य छ भन्दै गर्दा चाहिँ बच्चाहरूको माया चाहिँ एकदम धेरै नै हुँदो रहेछ। त्यो माया त्याग्न नसक्दा चाहिँ कति चिजमा हामीहरू पछि पनि पर्दा रहेछौँ कि। अब हुन्छ नि, हाम्रो त अब फिल्डै यस्तो भयो, कलाकारिता क्षेत्रको भयौँ, कति बाहिरतिर पनि प्रस्ताव आउला, कति भ्याली बाहिरतिरको पनि प्रस्ताव आउला, तर त्यो बच्चालाई छोडेर कसरी जाने भन्ने कुरोले चाहिँ त्यो एउटा माया मोहमा हामी अल्झिराखेको रहेछौँ। त्यो धेरै डिपेन्डेन्ट भएर अल्झिएर हिँड्नु चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ भर्खर फिल गर्दैछु म। अघि मामाले भन्नुभयो, उहाँले पनि भन्नुभयो, डिभोर्स चाहिँ गर्नुपर्छ भन्ने पनि होइन, तर हाम्रो चाहिँ लक्ष्य एउटै छ, हाम्रो टाकटुक परे पनि हाम्रो चाहिँ उद्देश्य एउटै भएकोले हाम्रो मन मिल्छ, हामी हिँडिरहेको हुन्छौँ। तर उहाँले छोड्नु हुँदैन, डिभोर्स दिनु हुँदैन भन्दै गर्दा छोरी मान्छेले त्यति पनि पीडा सहेर बस्नु हुँदैन कि एउटा पाएको जीवनलाई दिनरात कुटाइ खाएर उसको पीडा सहेर दिनरातको टर्चर सहेर, चाहे छोरा होस् चाहे छोरी मान्छे होस्, यो जीवन किन भन्दा खुसी भएर बाँच्नलाई हामी जन्मेको हौँ होइन, कसैको लागि हामीले त्याग्नु हुँदैन आफ्नो शरीर भन्छु। मेरो आमा मेरो बुवाले मलाई कसैले मार्छ, कुट्छ, पिट्छ भने त्यसलाई सहेर बस्नु भनेको त्यो सबैभन्दा ठुलो गल्ती, सबैभन्दा ठुलो भुल हो। र म दिदीबहिनीलाई पनि त्यही भन्न चाहन्छु, दाजुभाइ पनि कति पीडित हुनुहुन्छ होला, अन्याय सहेर बस्नु हुँदैन। दिएपछि पनि त्यो अन्याय हुन्छ, त्यो कुटपिट हुन्छ, त्यो पीडा हुन्छ, त्यो मानसिक टर्चर हुन्छ भनेदेखि जीवन पाएको के अर्थ भयो त? तपाईँ एक्लै बाँच्नुहुन्छ नि, खुसीले एक्लै बाँच्न सक्नुहुन्न र? धेरैवटा पाटोहरू छन् नि बाँच्नलाई। के श्रीमान बेगर श्रीमती नबाँच्ने, श्रीमती बेगर श्रीमान बाँच्न नसक्ने हुन्छ त? त्यो पीडा हुनु भन्दाखेरि एक्लै पनि बाँच्न सक्ने योग्य हामी छौँ। त्यो भएर आत्महत्या गरेर हिँड्नुहुन्छ छ नि अहिले, छैन र? सुसाइड गर्नुहुन्छ, उसले यसो भन्यो, बुढीले यसो भन्यो, बुढाले यसो भन्यो, त्यो मात्रै लाइफ होइन, त्योभन्दा अगाडि धेरै हाम्रो जिन्दगी छ। त्यो भएर कसैलाई पनि म चाहिँ आग्रह गर्छु, सानो छोटो कुराले तपाईँहरू आफ्नो जिन्दगी नटुङ्ग्याउनुहोस्। लक्ष्य धेरै छ हाम्रो जीवनमा, गर्न सक्ने धेरै छ बाटोहरू। मृत्युलाई नै नरोज्नु भन्छु म चाहिँ दिदीबहिनी, स्पेसल्ली दिदीबहिनीलाई चाहिँ।
यो मामातिर हेर्छु, जतिखेर हेर्छु मुसुक्क हाँस्नुमा हुन्छ। अनि उहाँतिर क्वेसन ठहराउँदा मैले सोध्नै पर्ने हुन्छ क्या, के भन्नु मामालाई भनेर। मामा, सुख भनेर मान्छेले 2-4 लाखको बेडमा पनि सुतेका छन्, त्यसमा म्याट्रेस लाखैको हाले पनि होइन, 2-3 लाख ल सबै चिज गरेर सुत्दाखेरि पनि रातभरि निन्द्रा छैन भने त्यो जिन्दगी नै व्यर्थ। सबभन्दा सन्तोक भन्दा खुसी भनेको मनमा सन्तोक, मनमा सन्तोक कसरी हुने, केले दिन्छ?
त्यो त आफूले महसुस गर्ने हो। सुख दुःख भन्ने कुरो चाहिँ त्यो कसैले दिने होइन, आफूले महसुस गर्ने होइन, होइन? त्यो महसुस चाहिँ अब कसरी गर्ने आफूमा निर्भर पर्ने कुरा हो। होइन, म भने मैले अहिले अब यत्रो दुःख गरेर यहाँसम्म आएँ होइन, म सुखै सुखमा जो जो छु जस्तो लाग्छ क्या, मेरो त्यो महसुस त्यस्तो छ होइन। त्यो महसुस पूर्ण रूपमा प्राप्त गर्यो भने बुद्धत्व प्राप्त हुन्छ होइन। अब हामीले चाहिँ त्यो लक्ष्य लिने हो, त्यो भएर महसुस चाहिँ सुख कसरी हो, दुःख कसरी हो,
म खुसीमा छु, म सुखमा छु भनेपछि काहीँ न काहीँ महसुस गरेपछि हुन्छ।
महसुस गर्नुपर्छ, एकदमै महसुस गर्नुपर्छ
ए थाहा भएन आजबाट।
होइन। हजुरले कुनै पनि ठाउँमा कुनै पनि अवस्थामा कहिलेकाहीँ मान्छे कमजोरीमा सुखी मान्छे दुःखमा पर्न जान्छ, तर त्यो बेलामा नि मान्छेले के चाहिँ महसुस गर्ने होइन, म त सुखैमा छु त होइन, किन दुःख पनि भोग गरिसकेको छ, सुख पनि भोग गरिसकेको छ जिन्दगीमा भनेपछि महसुसै गर्ने।
होइन, म
हामीले महसुस बेगर अन्यत्र कसैले देखाइदिएर सुख प्राप्त गर्ने पनि होइन, दुःख प्राप्त गर्ने पनि होइन, आफूले कर्मले पाएको चिज पहिले लिएर आएको कुरा हो होइन। तर ती सबै काममा चाहिँ महसुसै हुने। अनि अघि हजुरले अलिकति कुरा गर्नु भने यो कुरो यहीँ सकियो होइन, अलिकति यो केटालाई एउटा केटा साथी होइन, केटी केटी किन साथी नहुने होइन, त्यो भनेर अलिकति हाम्रो मुना निरौलाजीलाई हजुरले सोध्नु भएको थियो नि।
हजुर हजुर।
त्यसमा चाहिँ के छ भने हाम्रो समाज, हाम्रो संस्कार होइन बाधक छ। किनभने अब हजुरहरूलाई पनि त्यसै गरी लेडिजहरूलाई पनि होइन फ्रिडम हिँड्न दिनुपर्छ, पढ्न जान दिनुपर्छ, पढाउनु पर्छ होइन। त्यसपछि एक अर्कामा चाहिँ नि कुराहरू ओहोरदोहोर गर्न दिनुपर्छ, अनि उनीहरू आफ्नो खुट्टामा आफै उभिएर अगाडि बढ्न सक्छन्। त्यो हाम्रो हरेक ठाउँमा अहिले पनि हाम्रो समाज त्यसमा बाधक छ। छोरी मान्छे हो, छोरी मान्छेले ऊ पठाउनु नै एक्लै भन्ने एउटा हाम्रो पहिलेदेखि चलिआएको है।
छोरी मान्छे छोरी मान्छेको ठाउँमा रहनुपर्छ, छोरी मान्छे छोरी मान्छेले गर्ने काम गर्नुपर्छ, छोरी मान्छे समयमा घरमा आउनुपर्छ।
गर्नु पर्यो होइन। छोरी मान्छे होइन, यो कस्तो नि एउटा यो त कस्तो नि एउटा अब भन्नै पर्ने हुन्छ होइन, एउटा छोरा र छोरी भन्छ एउटा हाम्रो चाहिँ लिङ्गले परिवर्तन गरे हो।
हो।
केटी मान्छेले के गर्न सक्दैन? सबै चिज गर्न सक्छ। केटा मान्छेले पनि सबै चिज गर्न सक्छ, किनभने उनीहरू त मान्छे हुन् नि होइन।
हो।
अहिले कयौँ ठाउँमा राज्य चला देश चला छैन त, छन् नि। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई मौका दिनु पऱ्यो भन्छु क्या म। उहाँहरूलाई मौका दिनु पऱ्यो, डोमिनेट गर्नु भएन। उहाँहरूलाई चाहिँ नि कयौँ ठाउँमा समाजमा चाहिँ नि तल्लो स्तरमा राखेको छ भने त्यहाँबाट निकालेर हामीले चाहिँ अझ अगाडि बढाउनु पऱ्यो भन्छु क्या म। केटी मान्छे आइमाई मान्छे हो, बिहा गरिसकेपछि अब जागिर खानु हुँदैन, बिहा गरिसकेपछि अब कतै जानु हुँदैन, घर बच्चा बच्ची स्याहार्ने घर बस्ने भन्ने कुरो चाहिँ त्योबाट हामीले चाहिँ छुटकारा दिलाउनुपर्छ क्या। किनभने अब घरमा आफै कसैलाई इच्छै छैन भने त ऊ हाउसवाइफ भएर बसिहाल्छ। कसैले आफूले निरन्तर गरिआएको काममा चाहिँ म यही लक्ष्य लिएर अगाडि बढ्छु है भने त्यसलाई त हामीले साथ पो सहयोग गर्नुपर्छ त। घरमा बुहारी छन् भने सासु ससुराले सहयोग गर्नुपऱ्यो, लोग्नेले पनि ए तिमी जान्छौ ल जाऊ लोग्नेले पनि सहयोग गर्नु पर्यो होइन, अरू को को छन् समाजले पनि सहयोग गरिदिनु पर्यो। कति राम्रो काम गरेको नानी तिमीले, ल तिमी अगाडि बढ, धेरै राम्रो छ भनेर प्रोत्साहन गर्नु पर्यो होइन। अनि त्यो भए पो अनि यो जुन अहिले कुरा गर्नुभएको थियो हजुर, त्यसबाट चाहिँ अलिकति निराकरण निस्किन्छ कि, नत्र हरेक केटालाई फ्रिडम छ हाम्रो समाजमा, हाम्रो धर्मशास्त्रमा नै त्यही नै छ। केटाले 5वटा बिहा गरोस्, अहिले पो कानुन आउँदैछन् बन्दैछन् होइन। अब त्यो बेलामा हेर्नुहोस् त, केटी चाहिँ कतै बोल्नै नहुने होइन, अनि लोग्नेले खाएको थालमा लास्टमा खानुपर्ने होइन, त्यो छ त होइन। अनि त्यसपछि खेतापाता पनि गएर उनले काम गरिदिनु पर्ने होइन त। अनि कतिपय चिजहरूबाट अहिले बिस्तारै बिस्तारै एक किसिमको समाज शिक्षित हुँदै अगाडि बढाएको छ। अहिले अब शिक्षा पनि सबै ठाउँमा पुगेको छ। जुन भेदभाव छ त्यो अहिले चाहिँ 50% कम भएको छ। जुन 50%लाई हटायो भने त अघि हजुरले भने जस्तो हुँदै हुँदैन पुरा। हजुरको
मामा अलिकति सिरियस भएर जानुभयो नि फेरि मलाई दुःख लागिहाल्ने कि है, पुरै कस्तो टेन्सन हुने।
ए हजुर
मामा यो पहिला पहिला बिहे गर्दा चाहिँ छोरा मान्छेले चाहिँ तपाईँ नै भन्नुपर्छ, छोरी मान्छेले तिमी भनेर किन राख्यो होला है यो खासमा?
हजुर, होइन यो त अझ तिमी भन्ने शब्द त अझै राम्रो।
कहिले काहीँ आउँछ कि मेरो दिमागमा कुरा।
हजुर, श्रीमतीलाई मात्र तिमी होइन, हजुरले अलिकति अलिक पछाडि गएर हजुरले हेर्नुभयो भने आमालाई पनि तिमी भन्थ्यौँ हामी। हो, हाम्रो गाउँघरतिरको चलन चाहिँ के छ भने आमालाई पनि हामी तिमी भन्थ्यौँ।
किन मामा यो चाहिँ कसरी मूल्याङ्कन गर्यो कि केटा मान्छेलाई चाहिँ अलग्गै रेस्पेक्ट कि केटी मान्छेलाई अलग्गै भनियो कि के हिसाबले होला खासमा?
होइन, त्यो त अब यस्तो हजुरको, अब हामीले चाहिँ नि अब मेरो चाहिँ नि बुबाको आमाले मेरो हजुरआमालाई के भन्नुभयो, मैले मेरो आमालाई त्यही भन्ने हो। मेरो बुबाले हजुरबालाई के भन्नुभयो, मैले मेरो बुबालाई त्यही भन्ने हो होइन।
चलिआएको
त्यो यस्ता स्थापित भएको चित्र हो क्या यो। यो चित्रलाई मेट्नलाई अलिकति गाह्रै हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब यतातिर अहिले हजुरले यसो हेर्नु भने यो त मैले सानो मान्छेको भुइँ मान्छेको कुरा गरेँ। अब दरबारतिरको मान्छेमा तिर प्रवेश गऱ्यो भने उनीहरूका छोराछोरीले पनि आमालाई तिमी भन्छन्। मैले देखाएको छु, आमा यो ल्याइदेऊ त, त्यो ल्याइदेऊ त भने हुन्छ। मैले देखाएको छु क्या कतिपय तिमी नै भनेको छ ठुलो मान्छेहरूले पनि। अनि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ अब मायाले पनि भनौँ होइन, अब चलिआएको अब कतिपय श्रीमतीलाई तँ भने हुन्छ होइन, अब तँ भने पनि मायाले नै भने होला होइन त।
चलिआएको भएर।
अनि यो हजुर सुदूरपश्चिमतिर गयो भने चाहिँ नि श्रीमानलाई पनि तिमी भने हुन्छ नि, हजुरलाई थाहा छ त्यो कयौँतिर त्यो होइन, त्यो श्रीमानलाई पनि तिमी भने हुन्छ।
हो, सुनेको छु फेरि।
त्यो भनेपछि हजुरको अब हाम्रो यत्रो चाहिँ अब भाषा छ, अनि त्यो भाषा अनुकूलका शब्दहरू हो कि होइन, त्यो त्यही भएर त्यसो तिमी भने होला के, मलाई चाहिँ त्यस्तै त्यस्तै लाग्छ।
दाई एकदम गहिरो पिरमा पर्नु भएको कविन्द्र दाई होइन, मैले उहाँलाई फेरि समेटेँ। मैले कहिलेकाहीँ भन्थेँ मुनालाई तिमी र त ल ल बहिनीले त कुरा उठायो भनेर गहिरो सदमा हुनुहुन्छ दाई होइन। अहिले त यति धेरै राम्रो हुन्छ कविन्द्र दाई है, टाइम उमेरमा धेरै ट्यालेन्ट भएको व्यक्ति, कलाकारिता क्षेत्रमा पनि हजुर दुवैजनाले एउटा उमेरै पार गर्नुभयो होइन, 20-25 वर्ष नै पार गर्नुभयो, हरेक नाटक गरेर समाजलाई परिवर्तन गर्नुपर्छ भनेर हिँड्नुभयो। अहिले यति धेरै ह्यान्डसम हुनुहुन्छ, त्यति बेला कति ह्यान्डसम हुनुहुन्थ्यो होला होइन, अहिले त यस्तो हुनुहुन्छ नि। केटीहरू चाहिँ पछि लाग्थ्यो कि लाग्थेन दाइ? मैले मामालाई सोध्न त मेरो उसले दिएन क्या, दाइलाई त सोध्नु मिल्छ।
होइन, यस्तो हुन्छ। यो अप्ठ्यारो मान्ने कुरो पनि होइन। अब एउटा त्यो यसको तपाईँ उत्तर दिनुभन्दा अगाडि फ्ल्याट्ट म एउटा कुरो भनिहाल्छु होइन। मैले प्रष्ट भनेको थिएँ कि मुनालासँग बिहा गरेर घरमा भित्राइसकेपछि हिजो के के भएको थियो मेरो जिन्दगी के के पार्ट पनि त तिमीले नसोध होइन, तिम्रोमा के के थियो भने पनि म सोध्दिनँ हेर होइन। अब यो एउटा ठाउँमा आएपछि चाहिँ एउटा बेग्लै हुन्छ है तरिका भनेर भनेको थिएँ कि त्यो स्वाभाविक हो, यो ठुलो कुरो होइन क्या। तपाईँको चाहिँ अब प्लस र माइनस र मेल फिमेल होइन, यी ठुलो कुरो होइन। गर्लफ्रेन्डहरू मेरो त मलाई मन पराउने मान्छेहरू धेरै थिए। त्यो आज पनि तपाईँको एउटा कुरो के छ भने पैसाका पछि लाग्ने मान्छेहरू धेरै हुन्छन् यो समाजमा होइन। एकपटक अब मलाई अलिकति खानदानी नै भन्थे त्यो बेलामा पनि होइन। अब किनभने हामी 50-60 जना स्टाफ हुनुहुन्थ्यो, हाम्रो पस्मिना फ्याक्ट्री थियो। अब गोजीमा तपाईँको चाहिँ 10-15 हजार कहिले नटुट्ने, 10-15 हजार पनि नटुट्ने, 10-15 जना पनि पछाडि नटुट्ने। हेर्नुहोस् भन्न खोजेको दृष्टिकोण चाहिँ क्या। तर म आफू त्यस्तो त होइन। अब मैले चाहिँ एउटा कुरो के छ भने पछि लाग्थ्यो, त्यो ठुलो कुरो
पछि लाग्थे।
म पनि छु भन्नु न, मामा म पनि छु।
होइन, त्यो ठुलो कुरो होइन, होइन ठुलो कुरो होइन, पछि लाग्थे। तर त्यो कुनै दृष्टिले पछि लाग्थे भन्ने कुरो चाहिँ त्यो निचोडको कुरो होइन। त्यहाँ धेरै खालका मान्छेहरू आउँथे, आउँथे, जो चाहिँ तपाईँको अब ठ्याक्क खाजा खाने टाइम भएपछि खाजा खान आउँथे। कतिपयले चाहिँ तपाईँको उहाँसँग चाहिँ अब यदि कथम कदाचित बिहा नै गर्न पाए होइन, एउटा जिन्दगी भनेर भन्ने पनि हुन्थ्यो। अनि मेरो पनि सोचाइ त्यही थियो। मेरो पनि सोचाइ पहिलेदेखि के भने म अलिकति अब सम्पन्न जस्तो महसुस गर्न थालेपछि मैले एकजना गरिब परिवारको मान्छेलाई मैले चाहिँ बिहा गरेर ल्याएर घरमा भित्र्याउन पाएँ भने कम्तीमा एकजनाको त मैले उ गरे उद्धार जस्तो हुन्छ होइन, मसँग कम्तीमा एउटा उ गरेर बस्न पाइन्छ भन्ने म चाहिँ त्यो सोच्थेँ। त्यो त स्वाभाविक हो। मसँग अब तपाईँको चाहिँ मसँग मात्र होइन, हरेक केटाहरूसँग हरेक केटीसँग
फुलसुल किनेर लभ लेटर लेखेर कार्ड सार्ड पठाउनु भयो कसैलाई हेर्न नि
पठाइयो मात्रै होइन, हातमा तपाईँको चाहिँ काटिन्थ्यो ब्लेडले, प्रष्ट कुरो नि, नाम लेखिन्थ्यो क्या। यति त्यो गहिरो माया बस्ने कि होइन, माया भनेको चाहिँ त्यस्तो हो रहेछ क्या।
अलिअलि त मेटिन्छ भनेर मैले पनि प्रयास गरेको थिएँ नाम मेटिदिनलाई।
साँचो कुरो, म त झुटो बोल्दिनँ नि त होइन। मैले उसलाई नै देखाएको छु, मुनालाई पनि होइन। मेरो चाहिँ यो भने उषा यस्तो, अब यी सबै कुरो भनेर देखाएको थिएँ क्या।
नाम चाहिँ त्यो डिलिट गरिदिनु होला, फेरि उषा सुषा को उषा के उषा
सबै डिलिट भइसक्यो अहिले त, दुवैजनाको दिमागबाट डिलिट भइसक्यो नि त होइन।
होइन, यस्तो
यहाँबाट पनि डिलिट गर्नु होला।
त्यो ठुलो कुरै होइन, उसले पनि ठुलो रूपमा लिने थिएन नि त त्यसलाई।
यस्तो म चाहिँ अब उहाँका गर्लफ्रेन्ड नहुने भन्ने कुरै थिएन, थिएँ, थाहा थियो मलाई होइन।
यो हँस्यौली आएको प्रश्न।
अब त्यो कुरा ठुलो कुरो होइन, तर हामी छोरी मान्छे चाहिँ कोहीसँग बोल्दाखेरि ट्याग लगाइहाल्ने समाज थियो कि त्यो त्यतिखेर।
हो हो,
म भनेको कलाकारिता क्षेत्रमा कहिलेकाहीँ म परिवर्तन नेपाल पुतली सडकबाट हिँड्दै हिँड्दै त्यहाँका दाजुभाइ साथी सबैसँग हिँड्दै आउँथेँ। त्यो बाटो हिँड्दै आउँदा नि यो केटी यस्तै भनेर भन्ने पनि पछि परेनन् केही आफ्ना व्यक्तिहरू, आफ्नै भन्ने मान्छेहरू पनि होइन। तर कविन दाईको समयमा कोही उहाँको पैसाको पछि लाग्यो होला, कोही के को पछि लाग्यो होला, कोही उहाँ नै पछि लागेर हातै काट्ने भनेपछि उहाँ पनि पछि लाग्यो होला होइन।
लागेँ, म पनि लागेँ, मैले भनिनँ नि त, म आफू पनि लागेँ नि त।
तर मेरो स्वभाव चाहिँ कस्तो भने म बुवा मम्मी दुःखै भए पनि एकदमै सुखमा हुर्केको छोरी। हामीले चाहिँ मैले भने अहिले भन्दा विश्वास लाग्दैन होला, मलाई त्यो धान कसरी रोपिन्छ पनि थाहा छैन कि। त्यस्तो फ्यामिलीमा एउटा किराना पसल थियो, सुखै साथ चाहिँ हुर्केर आएको हो होइन। अनि काठमाडौँ आइयो, आइसकेपछि कलाकारिता क्षेत्रमा उहाँ सिकाउनुहुन्थ्यो, एक्टिङ सिकाउनुहुन्थ्यो वरिष्ठ, जस त्यतिखेर धुर्मुसहरूलाई पनि सिकाउनुहुन्थ्यो, धुर्मुसजीहरूलाई पनि सिकाउनुहुन्थ्यो। थोरै समय सिकाउनु भयो होला, तर उहाँले उहाँहरू जस्तो व्यक्तित्वलाई पनि सिकाएको व्यक्ति हो। अनि म चाहिँ त्यहाँ उहाँहरूभन्दा ढिलो आएको हो। अनि अब मेरो चाहिँ अङ्कलको अफिस भयो कि त्यो चाहिँ म निरौला, मैले गएर अब त्यहाँ सबै हेर्ने यताउति उहाँहरूलाई अर्डर पनि दिन्थेँ होइन। उहाँहरूलाई तपाईँहरू यस्तो गर्नुहोस् भनेपछि यो कहाँ के को केटी हो, कस्तो डन हो। म चाहिँ फेरि अब केटा मान्छेहरूसँग त्यसरी नै बोल्ने हो होइन। अब त्यस्तो उहाँको जस्तो त मेरो लभ स्टोरी केही पनि छैन र केही पनि होइन पनि। उहाँलाई त्यो गर्लफ्रेन्डले छोड्दै गर्दाखेरि, उहाँ पीडामा हुँदै गर्दाखेरि मैले साथ दिएको, न उहाँको सम्पत्ति हेरेको, न उहाँको सम्पत्ति हेरेको मैले, न उहाँको के हेरेको।
प्रष्ट यथार्थ हो,
परिवार हेर्दा राम्रो लाग्यो, सम्पत्ति त हिजो मेरो माइतीमा त्यत्रो काठमाडौँमा घरै नभए म सुख साथ हुर्केको छोरी हो होइन, त्यही नै सम्पत्ति हो नि त मेरो लागि। तर उहाँलाई साथ दिँदै गर्दाखेरि, उहाँ पीडामा हुँदै गर्दा साथ दिएको। अनि जे होस् उहाँले बिहे गर्ने प्रस्ताव राख्दा अब धेरै केटीहरू गर्लफ्रेन्ड थिए, छोड्ने उ गर्ने त्यस्तो हात काट्ने भइरहेको थियो। अनि उहाँले बिहे गर्ने प्रस्ताव राख्दा मैले के भने भने काठमाडौँको केटाहरू हो होइन, म पनि झापाकै भए पनि बाठी त बाठी थिएँ नि त। तर मलाई उहाँको सम्पत्ति के के भोलि मलाई एउटा अहिले पनि के छ भने मलाई कुनै चिजको लोभै छैन। मेरो त्यहाँ घर छ, त्यो मेरो घर हो जस्तै लाग्दैन, किनकि भोलि म मरेर जानु छ होइन। म त त्यो मेरो नाममा भयो भने मैले बेचेर उहिले समाजसेवा गरिसक्थेँ होला, किनभने माइतीदेखि मैले त्यो गर्दै आएको चिजहरू हो। त्यो भएको हुनाले चाहिँ उहाँले बिहे गरौँ भन्दै गर्दाखेरि मैले के सोचेको थिएँ भने मेरो एक दुईजना साथीले के भनेको थियो भने काठमाडौँको केटाहरूले त घुमाएर छोड्छन् है, यहाँ जाउँ भन्छन् उहाँ जाउँ भन्छन् खुवाउँछन् भनेर उहाँले भन्नुभयो बिहे गर्ने भनेपछि तपाईँ बिहे गर्ने नि हो त भनेर मैले उहाँलाई क्वेसन गरेँ। हामी मैती देवीको एउटा रेस्टुरेन्टमा थियौँ, हाम्रो साथी शशी भन्ने पनि थियो, ऊ चाहिँ खाएर एकछिनमा गयो। अनि हामी बिच कुरा भयो। अनि उसो तपाईँको फ्यामिलीसँग यदि तपाईँ मलाई बिहे नै गर्नुहुन्छ भने म तपाईँको फ्यामिलीसँग गएर कुरा गर्छु होइन। अब उहाँ त के थाहा हात काट्ने कहिले के गर्ने के गर्ने गरेर हिँड्या मान्छे हो, विश्वास त मलाई खासै थिएन। तर उहाँको फ्यामिलीहरू चाहिँ हेर्दाखेरि राम्रो हुनुहुन्थ्यो। सम्पत्ति के थियो मलाई थाहा छैन, सम्पत्ति केही नै होइन मेरो लागि, त्यो हेर्दै हेरिनँ। अनि उहाँले भन्दाखेरि गर्छु नि भन्नुभयो। गर्छु भने चाहिँ तपाईँको बुवा आमालाई भेटाइदिनुहोस् भनेर मेरो बुवा मम्मीले भेटेको होइन, मैले आएर उहाँको बुवा आमालाई भेटेको। हजुरको छोराले यसो यसो भन्नुहुन्छ, के गरौँ त भनेर मैले कुरा राखेको, आएर यहीँ हुनुहुन्छ अनि बिहे गरेको।
दाइ सोधे मात्र चाहिँ यत्रो भूकम्प आयो होला नि थाहा थिएन दाइलाई।
अनि छोरा र छोरी भन्ने कुरामा मैले त्यति कुरा राख्दाखेरि के फरक पर्यो त? केटा मान्छेले गएर मेरो घरमा राख्नुहुन्छ नि, मैले राख्नु नहुने र त्यो मेरो अधिकारको कुरा हो।
त्यो समयमा मुना दिदी यति डेभलप भनेपछि त है धेरै नै सोच राम्रो भएको व्यक्ति म त।
हिम्मतवाली नै हो।
दिदी साँच्ची हजुरले भन्नुभएको त्यो क्याफे अहिले छ कि छैन? अघि भर्खर भन्नुभयो दाइलाई भेट्नु, दाइले प्रपोज गर्नुभयो
क्वालिटी किचन हो त्यो नाम।
छ त्यो।
छ, त्यहाँ गएर अब अर्को कफी हाम्रो हुन्छ है त्यहाँ।
त्यहाँ
कहिले यो प्रोग्राम सकेपछि
सकेपछि अब के त्यहाँ नछोडिकन जानुपर्छ हामी। कस्तो भएछ त्यो क्याफे होइन, कसरी सुरु भएर त अरू पनि प्रगति हुन्छ कि त्यहाँ हुँदैन, सोध्नु पऱ्यो नि त।
होइन, तर त्यो धेरै समय म त्यो अफेयर चलेर पनि हिँडेन, 2-3 महिनाको उसमा उहाँलाई छोड्ने बित्तिकै त्यो केटीले छोडेर उसको हातमा दाग पनि छ होला, तर उहाँलाई खोज्न पनि हिँडेँ म उहाँको गर्लफ्रेन्ड होइन जाउँ भनेर, तर उहाँको गर्लफ्रेन्ड फेरि यता पनि एउटा बोयफ्रेन्ड हुनुहुँदो रहेछ, फेरि उता पनि अर्को बोयफ्रेन्ड हुनुहुँदो रहेछ कि उहाँको। पछि त्यहाँ गएर बुझ्दाखेरि ट्यालेन्ट हुनुहुँदो रहेछ।
ट्यालेन्ट भएको भएर
अनि माया मनदेखि माया लाग्यो, माया लागेर बिहे गरेको। तर
दाइ त्यो मान्छेसँग चाहिँ मनदेखि माया थियो कि थिएन हजुरलाई? मन पऱ्यो
100% हो क्या थियो।
ए
म त उसैलाई बिहा गर्न भनेर तपाईँको चाहिँ लभ गरे हो नि, म तपाईँको त्यस्तो खालको मान्छे होइन नि त। जब उसले धोका दियो नि, उसले धोका दिँदा चाहिँ मुनाले तपाईँको चाहिँ त्यो बेला मलाई एकदमै साथ दिएको हो कि।
तोड्न आँटिदिनु हेर्नु
अब जस्तो मैले ऊ कोठै छोडेर हिँड्दाखेरि होइन, हिँड्दाखेरि चाहिँ अब उसले चाहिँ म जे गरी भए पनि त्यो केटी खोजेर तपाईँसँग बिहा गर्ने जिम्मा मेरो भनेर भन्दै थियो।
साथ दिएर बिहे गरेको
लास्टमा
यता मन परिहाल्यो हजुरलाई।
त्यस्तो भयो
होइन, उसको लाइफै हामीले चाहिँ त्यहाँ आएर छरछिमेकीलाई सोद्धा नि अर्को बोयफ्रेन्ड छ भनेर दुबई कहाँको केटा रहेछ, यता पैसाको लागि पछि लागेर छ, उता पनि बोयफ्रेन्ड रहेछ।
हो।
अनि त्यो भएर चाहिँ माया पनि लाग्यो मलाई, त्यतिखेर बिहे भएको। त्यस्तै किस्सा छ। धेरै लभ परेर त घुमेर म त घुम्न त उहाँ त बिहे गरेर
होइन
त्यो टाइम पनि थिएन नि त्यतिखेर, त्यसरी घुम्ने फिर्ने भन्दाखेरि नि धेरै चिजहरू सोच्ने विचार गर्नुपर्ने हुन्थ्यो।
हो
एकचोटि भेट्नु बोल्नु भनेकै त्यो त ठुलो आतङ्क हुन्थ्यो त्यतिखेर, हो कि मामा?
हो
त्यो बोल्नु भनेको ल सक्यो, केटी मान्छे सकिए, केटा मान्छे सकियो, यो राम्रो
सत्य हो,
हो,
छैन। अझ केटा मान्छेले के ट्याग लाग्यो, केटी मान्छेले सकियो बर्बादै भयो अब छैन भन्ने ट्याग।
एकदमै
होइन, त्यो मलाई पनि लागेको छ। मेरा केही आफन्तहरूले म त पुतली सडकमा त म त डनै जस्तो त्यो मलाई सोध्नु न, त्यहाँ गएर केटाहरू केटीहरूसँग गफ गर्दै आउँदा ए त्योसँग हिँड्ती उसँग हिँड्ती भनेर पनि लागेको कुराहरू पनि छ। त्यो बेला त्यस्तै थियो कि त्यो कसैसँग बोल्न हुने समय थिएन।
समय थिएन
केटा मान्छेले जति लिएर हिँड्यो भने त्यो फरक पर्दैन, तर केटी मान्छेले पवित्र मनले हिँड्दाखेरि पनि त्यो ट्याग लाग्छ। आज पनि यो समाजमा लाग्छ, छोरी मान्छेको लागि चाहिँ त्यो छ।
पक्कै पनि हामीले चिया गफलाई समेटेर कति मिठो चिया गफहरू भयो है, हामीले धेरै कुरा गऱ्यौँ, मिठो मिठो कुराहरू सकिएकै छैन, तर टाइम चाहिँ सकिँदै सकिँदै आएको महसुस भइरहेको मलाई पनि है।
टाइम चाहिँ सकिएन त। हजुर हजुर हजुर,
हजुरहरूले गर्नुभएको समाजसेवा जहिले पनि उदाहरण एउटा काम छ, त्यसलाई निरन्तरता दिइराख्नु होला। हजुरहरूको सम्बन्ध जहाँ एउटा भेटेर प्रपोज भएको थियो, उहाँ कसैको निम्ति हात काट्नु भएको थियो भने हजुर कसैको लागि केही गर्छु भनेर हिँड्नु भएको थियो, त्यतिखेर पनि समाजसेवा एक त एउटा साथीको व्यक्तिको सेवा गर्छु, उसको लागि राम्रो होस् भनेर हिँड्नु भएको थियो। पक्कै पनि मन राम्रो भएर उहाँसँग फेरि सम्भव भयो बिहेको लागि। यो वैवाहिक जीवन चाहिँ अन्त्यसम्म साथ भएर होइन, कुनै पनि समस्या नआइकन कटोस्, किनकि छोराछोरी भइसकेपछि एउटा फ्यामिली पूर्ण रूपमा भइसकेको फ्यामिलीहरू जहिले पनि राम्रो भएको सुन्न राम्रो लाग्छ। साथै हाम्रो मामा हाम्रो चिया गफ कहिले पनि नछुटोस् होइन, कहिलेकाहीँ छुट्दा पनि आउन पाइएन भेट्न पाइएन भने त्यो चिया गफमा चाहिँ कहिलेकाहीँ सम्झिनुहुन्छ खल्लो होइन, त्यति त्यो दिन चाहिँ चिनी हालेर खानुपर्ने अवस्था आउँछ होइन, रमाइलो गर्नुपर्छ।
खल्लो हुन्छ,
हजुरहरूको कामप्रति एकदम धेरै सम्मान, कलाकारिता क्षेत्रलाई पनि यति धेरै प्राथमिकता दिनुभएको छ। अहिले पनि हजुरहरूले चिठी मुभीमा दुईजनाले रोल पनि गर्नुभएको छ, त्यसमा पनि हामी गएको थियौँ, त्यो पनि मुभी एकदम सफल होस् भन्ने हजुरहरू दुवैजनालाई शुभकामना। साथसाथै देश विदेशमा हजुरहरूको जोडीलाई एउटा नाम मात्र नभइकन जोडी सँगसँगै के अरे फलानु व्यक्तिको यति जोडी यति धेरै राम्रो छ, समाजसेवामा छन्, अहिले धेरै राम्रो काम गरिरहेछ भनेर सधैँ सुन्नु पाइरहेछ, यो कान पवित्र होस् त्यसको लागि। हाम्रो सम्बन्ध भने सदाबार हरियाली, साउनको घाँस जस्तो सधैँ हरियो रहिरहनेछ। यति भन्दै हाम्रो वरिष्ठ सल्लाहकार मामा हुनुहुन्छ, उहाँलाई सानोतिनो सल्लाहको लागि त म दिदीसँगै छँदैछु, यसो आपद विपदै परिहाल्यो ठुलो सल्लाह चाहियो भने मामा भाटा कुदेर आउँछु।
सकेको सल्लाह दिन्छ सकेको,
हजुरले गर्नुभएको कामहरू पनि स्ट्रगल गर्नुभएको छ, जति पनि हुन्छ हजुर पोजिटिभ हुनुहुन्छ जिन्दगी, यति धेरै पोजिटिभ हुनुहोला, किनकि हामी त बालबच्चै छौँ होइन, आएर यसो मामा यस्तो भयो भनेर रुँदाखेरि पनि तिमीहरू हाँस हाँस रुने होइन भन्ने मामा पाएको छौँ, त्यसले लागि एकदम धेरै धेरै धन्यवाद।
धेरै एकदम
हामी यसै गरी जोडिरहन्छौँ सधैँ। यो हाम्रो फर्स्ट प्रोग्राम भयो, यसलाई पनि लम्बाउँदै 100सम्म लानुपर्छ है त मामा। धेरै धेरै धन्यवाद हजुरहरूको टिमलाई।
एकदमै thank you so much.
धेरै धेरै धन्यवाद, thank you.
HTC media, विशाल भाइ, यो सबै टिम, सम्पूर्ण टिम र स्पेसली सुषमा बहिनीलाई त अब हाम्रो जनचेतना समाजको अर्को सल्लाहकारै भएर राख्ने विचार छ मलाई होइन।
सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद।
फेरि पनि यो दोस्रोचोटि तेस्रैचोटि होला एचटिसी मिडियामा आएर यसरी कुरा गर्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ। र तपाईँलाई त विशेष धन्यवाद, आज हाम्रो मामालाई यहाँ ल्याएर यसरी हामीसँगै कुरा गर्न पाउँदा सबैभन्दा धेरै खुसी आजको दिन भएको छ मलाई, र एचटिसी मिडियालाई धन्यवाद भन्नु।
धेरै धेरै धन्यवाद।
म एकदम धेरै खुसी छु अग्रज व्यक्तिहरूसँग भेट्न पाउँदा, म भाग्यमानी, किनकि मलाई काम गर्नको लागि त्यो मैले कामलाई काम भन्दा पनि आफ्नोपन पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो माया र सद्भावको लागि धेरै धेरै
छिटो
हाम्रो हर
धन्यवाद।
हजुर, हस् हस्,
प्रचार तपाईँलाई छ।
सधैँभरि सम्झिरहनु होला यही।
धन्यवाद। हस्।